धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको चाहिँ हाम्रो चाहिँ एमसी सर हुनुहुन्छ, कार्यक्रम सञ्चालक स्टार रुबी कुवेतबाट तुलबहादुर पल्लीकोटी सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ कुवेतबाट आजकै दिन चाहिँ स्टार एजेन्ट बनेर डिएक्सन जस्तो महान कम्पनीको चाहिँ पहिलो खुड्किला चढ्न सफल हुनुभएको छ ग्रेट लिडर अनिता श्रेष्ठ म्याडम, र उहाँलाई सम्मान दिनको निम्ति यो कार्यक्रम आयोजना गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र चाहिँ अनिता म्याडमलाई धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन र उत्तरोत्तर प्रगतिको कामना र आगामी दिनहरूमा पनि यसै गरी चाहिँ सिस्टमलाई फलो गर्दै र चाहिँ सिक्दै र सिकाउँदै डिएक्सनको प्रडक्टहरू युज गर्दै अन्य अघिल्ला स्टेपहरू पनि चढ्दै सफलताको शिखरसम्म पुग्न सफल हुनुहोला भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। Wish you all the best, go for CS, you are the top in DXN भन्न चाहन्छु र उहाँको उन्नति प्रगतिको कामना। र चाहिँ हामी एउटा यस्तो महान प्लेटफर्ममा छौँ, यहाँ चाहिँ सहयोगै सहयोगको हातहरू पाइन्छ। त्यसैले आँट र साहस अनि धैर्यता चाहिँ आफूले गर्नुपर्ने हुन्छ र चाहिँ साथ सहयोग सपोर्ट भने चारैतिरबाट चाहिँ मिल्नेछ। यति भन्दै उहाँलाई फेरि पनि कङ्ग्रेचुलेसनको साथमा अहिलेको यो मेरो दुई शब्द बधाईको शब्दलाई यहीँ अन्तिम गर्न चाहन्छु। Thank you sir.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ग्रेट लिडर सर, अग्रज ग्रेट लिडर सर हुनुहुन्छ एसएसटी तारनाथ पौडेल सरले चाहिँ शुभकामना सन्देश दिएर जानुभएको छ। आजको हाम्रो स्टार एजेन्ट टेक्न सफल अनिता श्रेष्ठ म्याडमको लागि सुरुवात हाम्रो ग्रेट लिडर बाजेबाटै भइरहेको छ, किनभने उहाँको साथमा साथ हातमा हात दिएर चाहिँ अगाडि बढाउनु भएको छ, कडाभन्दा कडा मेहनत पनि गर्नुभएको छ। यो मेहनत तपाईँको खेर जाने छैन भने हाम्रो लिडर म्याडमले पनि बुझ्नुपर्ने अवस्था छ। अबको समयमा हामी कसरी अगाडि बढ्ने, हामी कसरी अगाडि बढेर चाहिँ आफ्नो काम कर्तव्यलाई चाहिँ निभाउने। त्यस कारणले गर्दाखेरि हामी समक्ष जोडिनु भएको छ यहाँहरू, हामी समक्ष जोडिनु हुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू सम्पूर्णलाई फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै म आजको कार्यक्रम फेरि पनि क्रमशः यहाँ बोलाउन चाहन्छु। यहाँ हुनुहुन्छ, मैले अनम्युट रिक्वेस्ट गर्नेछु। सर, मलाई होस्ट पास गर्न सक्नुहुनेछ हजुरले?
Sorry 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 sorry, म पनि
नो प्रब्लम, केही फरक पर्दैन सर।
Okay sir.
हजुर, हाम्रो दोस्रो प्रवक्ता हुनुहुन्छ EST Tikaram Oli sir, welcome छ सर हजुरलाई। सर्ट एन्ड स्विटमा सबैजनाले चाहिँ मान सम्मान कार्यक्रमको लागि म क्रमशः बोलाउने छु। Welcome छ सर हजुरलाई। EST Tikaram Oli sir, हजुरलाई मैले माइक्रोफोन हस्तान्तरण गरेको छु।
हजुर सर, नमस्कार, गुड मर्निङ डिएक्सन।
हजुर, गुड मर्निङ सर, welcome छ हजुरलाई। सर्ट एन्ड स्विटमा आजको कार्यक्रम हाम्रो मान सम्मान कार्यक्रम चलिरहेको अवस्थामा हजुरलाई पनि इन्भाइट गरेँ। Continue sir.
अघि मैले नाम चाहिँ भुलेको थिएँ होइन, मैले सम्मान त अघि न कि दिएँ कि दिएन खै, मैले ध्यान गरिनँ र नो प्रब्लम, फेरि पनि अवसर दिनुभएको छ,
नो प्रब्लम, केही छैन, हामीले कार्यक्रमलाई सुचारू गरेका छौँ।
अवसर दिनुभएको छ। यहाँ छेकिएको छ तारा सरको सेयरिङमा देखिएको छैन है त्यो पुरा poster. Okay sir, out. Good morning DXN, all of you भन्न चाहन्छु होइन। म फेरि पनि उपस्थित भएको छु र आज पनि खुसीको खबर या हाम्रो जुम मिटिङमा सधैँ चाहिँ हामीले कार्यक्रम गर्दै आएका छौँ। त्यसै क्रममा पनि एउटा सङ्घर्ष गर्दै जाँदा, एउटा सिस्टमलाई फलो गर्दै जाँदा र आफूले पनि अर्ग्यानिक प्रोडक्ट सेवन गर्दै जाँदा र सिस्टमबाट केही सफलता प्राप्त गर्न उहाँ के अरे सफल हुन सक्नु भएको छ। हाम्रो उहाँ म्याडम हुनुहुन्छ होइन, नाम के भन्नुभयो उहाँको?
उहाँको नाम अनिता श्रेष्ठ।
अनिता श्रेष्ठ म्याडमलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। हजुरको डिएक्सनको यात्रा सफल रहोस् र अझै पनि तपाईँ एउटा अगाडि बढ्दै जानुहोला र तपाईँको यो एउटा पहिलो फुट्किला हो र यो पहिलो फुट्किला तपाईँको सफलता तपाईँलाई मिलेपछि पक्कै नै अर्को खुड्किलाको लागि पनि तपाईँलाई हौसला पक्कै पनि मिल्नेछ र तपाईँको सङ्घर्ष, तपाईँको एउटा मेहनतको फल हो र अझै पनि तपाईँ अगाडि पुग्ने कोसिस गर्नुहोला भन्न चाहन्छु मैले होइन। र धेरै धेरै एउटा सफलताको कामना पनि गर्न चाहन्छु र स्टार एजेन्ट जस्तो एउटा गरिमामय पद पनि तपाईँले प्राप्त गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद तथा बधाई, हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद सर।
हजुर, ल धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज ग्रेट लिडर सर ले पनि शुभकामना आदान प्रदान सेयर गरेर गइसक्नु भएको छ। म सर्ट एन्ड सुटमा हाम्रो लिडर सर एसटी टिकाराम सरलाई विशेष गरी हृदय अन्तरात्मादेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र क्रमशः मैले आफ्नो भनाइलाई सर्ट एन्ड सुटमा हाम्रो लिडर सरहरू लगायत म्याडमहरूलाई नै बोलाउन चाहन्छु। र हाम्रो ग्रेट लिडर म्याडम हुनुहुन्छ इजरायलबाट एसडी सीता राई म्याडम, welcome छ हजुरलाई। सर्ट एन्ड स्विट हजुरलाई मैले माइक्रोफोन हस्तान्तरण गरेको छु, welcome छ म्याडम।
अब बोल्नु हुने हो।
हजुर welcome छ म्याडम, निर्णय दिन सक्नुहुन्छ।
ह्याप्पी हुन्छ, ह्याप्पी गुड मर्निङ डिएसएन तुलबहादुर सर, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हर हमेसा एकदमै जोरदारका साथ साथ दिँदै आउनुहुने तारानाथ सर, त्यसै गरी हाम्रो एकदमै होनहार ग्रेट पहलमान घरती सर पनि देखिरहेकी छु, रूपेश सर, सरिस्मा ज्यूस सबैजना यहाँनिर हुनुहुन्छ। र विशेष अघि एकदमै महत्त्वपूर्ण चाहिँ उहाँले कुरा गर्नुभएको थियो, भन्नुभएको थियो। अहिले जुन म आफू नै फेरि उहाँको नाम यहाँनिर देखिरहेकी छुइनँ।
स्क्रिनमा देखिराखेको छ, उहाँको नाम हुनुहुन्छ अनिता श्रेष्ठ म्याडम।
ए अनिता श्रेष्ठ म्याडम, उहाँलाई एकदमै कङ्ग्रेचुलेसन। र विशेष हाम्रा हुनहार एकदमै महान महान ग्रेट लिडर सर मिस म्याडमहरूमा एकमुष्ट एकदमै चाहिँ धन्यवाद अनि ह्याप्पी गुड मर्निङ डिएसएन भन्न चाहन्छु। म पनि प्रवासमै छु र प्रवासमै भए पनि डिएसएनलाई आफूभन्दा पनि धेरै माया गरेकी छु। आफू जस्तो सुकै स्थितिमा भए पनि सिक्नको लागि र केही कुराहरू आफूमा भएको अनुभवहरू सेयर गर्नको लागि त्यो मेरो आफ्नो जति समस्याहरू छ या जे छ छैन त्यो आफूले नै भुलेर म हजुरहरू सामुमा उपस्थित हुन्छु, किनकि मलाई एकदमै रस भिजेको छ डिएसएन प्रति, डिएसएनको अर्ग्यानिक खाना खाएर। र विशेष म सीता राई, मेरो जन्म जिल्ला इलाम र बसाई काठमाडौँ र कामको सिलसिलामा प्रवासमा जस भौतारिँदैछु इजरायलमा। र भौतारिँदै गर्दाखेरि धेरै रोगहरूसँग अलिकति जुझ्दै गर्दाखेरि डिएसएनको प्रोडक्ट खाएर आज स्वास्थ्य भएर म पनि केही अरूहरूलाई हेल्प गर्नको लागि उपस्थित हजुरहरूको सामुमा एउटा परिवार भएर आएकी छु। र मेरो जस्तो सुकै परिस्थितिमा पनि समय थोरै भए पनि मलाई मिल्यो भने मैले मेरो आफ्नो अवसरलाई कहिले पनि चुकाउन चाहन्न, किनकि समयले मानिसलाई कहिले पनि पर्खिँदैन। त्यसैले आफ्नो समयहरूलाई एकदमै सही जग्गामा लगाउँदै अगाडि बढिरहेका छौँ र बढौँ भन्न पनि चाहन्छु। र जति यहाँ हामी अहिले आबद्ध छौँ यहाँनिर उहाँहरू सम्पूर्णमा तपाईँहरूको हरेक यो डिएसएनको क्षेत्र त तपाईँले कहिले पनि नछोड्नुहोस्। जबसम्म तपाईँको त्यो मुटुले धड्किन चाहिँ छोड्छ तब मात्र तपाईँको दिमागले काम गर्न छोड्छ, अनि मात्र तपाईँले डिएसएन छोड्नु होला, नत्र भए कहिले पनि नछोड्नु होला। जिन्दगीमा तपाईँले अभि जति लक्ष्य लिनु भएको छ, जति आशाहरू चाहिँ उमङ्गहरू लिएर भौतारिराख्नु भएको थियो नि, त्यो भौतारिराख्नु भएको तृष्णा चाहिँ यो डिएसएनको सिस्टममा तपाईँ लगाव लगाएर ध्यान दिएर जानुभयो भने तपाईँले यहीँ सबै चिज पाउनुहुन्छ। तपाईँ कहीँ मागेर तपाईँले इज्जत पाउनुहुन्न, तर यहाँ डिएसएनको सिस्टमलाई तपाईँले अगाडि लग्दै लानुभयो भने तपाईँले किन्न नसक्ने इज्जत सम्मानहरू पाउनुहुन्छ सिस्टमबाट। र एउटा बिजनेस वर्ल्ड वाइजमा तपाईँ एउटा महान व्यक्तित्व बन्नुहुन्छ। त्यसैले म हजुरलाई यस्तो यस्तो मेरो हृदय, मेरो एउटा स्वच्छ हृदयबाट एउटा सहयोगको प्रशस्त भावनाहरू बोकेको यो मेरो हृदयबाट जो एक नेपाली चेली हो, उहाँको तर्फबाट हजुरलाई मैले हजुरहरू सम्पूर्णलाई आह्वान गर्दैछु कि डिएसएनको डिस्ट्रिब्युटर जब बनिसक्नु भएको छ, डिस्ट्रिब्युटर बनेर आफूले त्यसलाई सञ्चालन गर्नुहोला, त्यसलाई जति सक्दो फैलाउनु होला, जति सक्दो तपाईँले डिस्ट्रिब्युटरहरूलाई जोड्दै अनि प्रोडक्टहरूको नलेज बाँड्दै खुवाउँदै आफू पनि स्वास्थ्य हुँदै आफू नै एक उदाहरण बनेर निस्किनुहोस्। तब तपाईँको उदाहरण तपाईँलाई देखेर अनि अरूहरू तपाईँको फेरि फलो गर्नेछन्। तर हामी आफू नै लुज छौँ, आफू नै कमजोरी छौँ भने कसले हाम्रो कुरा सुनिदिन्छ? तपाईँ आफूले आफ्नो अनुभवहरू अरूलाई सेयर गर्नुहुन्न भने, तपाईँ बोल्नुहुन्न भने तपाईँ भित्रमा के बितेको छ, तपाईँले कुन प्रोडक्ट खाएर तपाईँ कस्तो हुनुभयो भने कसैलाई पनि थाहा हुँदैन। तपाईँ भित्रै खुम्चिएर रहन्छ ती चिजहरू। त्यसैले हामीमा भएको अनुभवहरू तपाईँले के प्रोडक्ट खाएर अनि तपाईँको स्वास्थ्य कस्तो भयो, अथवा तपाईँ बिमारी हुनुहुन्न थियो तर तपाईँको बिमारी नहोस् भनेर तपाईँले प्रोडक्ट लिनुभयो, तर अरूलाई तपाईँले कन्ज्युम गराउनु भएको तपाईँको टेस्टिमोनीहरू को को हुनुहुन्छ उहाँहरूलाई लिनुहोस्, ल्याउनुहोस्। अघि मात्र म किन यहाँ आएकी थिएँ, जो त्यो टाइममा तारानाथ सरले यहाँ सञ्चालन गरिराख्नु भएको थियो, त्यतिखेर मलाई देख्नुभयो होला, म सट्ट पसेँ सट्ट निस्केँ। तर मेरो त्यहाँ कारण थियो कि मैले एकजना हाम्रो नयाँ म्याडमलाई धेरैभन्दा धेरै 3-4 महिना 5 महिनाबाट मैले फलो गरिरहेको थिएँ। बल्ल आज उहाँले मलाई रिसिभ, जस मेरो फोन चाहिँ रिसिभ गर्नुभयो र उहाँलाई म सम्पर्क गर्दै एकछिन ल्याएँ जुम मिटिङमा, 5 मिनटबाट निस्किनु भयो, फेरि म निस्किएँ अनि फेरि उहाँसँग फोनमा सम्पर्क गरेँ र फेरि पनि त्यो मौका मैले चुकाउन चाहिनँ, उहाँसँग सम्पर्क गरिरहेँ, किनकि त्यहाँबाट उहाँ छुट्टिनु भयो भने फेरि कन्ट्याक्ट नै विहीन हुन्छ। त्यसैले हामीले यस्तो होस् कि तपाईँ जब एउटा लिडर तपाईँले डिस्ट्रिब्युटर जसलाई बनाउनुहुन्छ, जसलाई डिएसएनको प्रोडक्टहरू खुवाइराख्नुहुन्छ, उहाँलाई साँच्चै ध्यान दिएर एकदमै फलो गर्नुहोला। जुन समयमा हामीले डिएसएनको प्रोडक्टहरू खुवाइरहेको हुन्छौँ त्यो समयमा हामीले उहाँबाट अलिकति टाढ्यौँ भने उहाँ त्यसै त त्यो डिएसएनको प्रोडक्टले उहाँलाई हलचल भइरहेको हुन्छ, उहाँको समस्यामा अझ धेरै खराबीहरू देखिरहेको हुन्छ। त्यसले गर्दाखेरि उहाँले त्यो प्रोडक्ट खान छोड्नुहुन्छ अनि त्यहाँबाट फेरि उहाँ नेगेटिभ भएर निस्किनुहुन्छ। यो हाम्रो एकदमै चाहिँ ध्यान दिनुपर्ने खुड्किला भनेको त्यो हो। त्यो खुड्किलाबाट उहाँलाई पार गरिसक्नु भएपछि अनि उहाँले आफै नै डिएसएनको बारेमा बोल्नुहुन्छ र डिएसएनको सिस्टमलाई अगाडि बढाउने चासो गर्नुहुन्छ। यदि उहाँको परिवारलाई गर्नुहुन्छ, उहाँले बिजनेस तरिकाले गर्न नचाहे पनि आफूले चिनेको जानेकोहरूलाई चाहिँ उहाँले चुप लागेर बस्नुहुन्न, किनकि मैले यो खाएँ तपाईँको पनि यस्तो हुन्छ है, यस्तो गर्नुहोस् है भनेर उहाँले एकदमै सल्लाह सुझाव दिनुहुन्छ। किनकि हामी मनमा प्रशस्त, दिमागमा प्रशस्त भावना अनि सोचाइहरू मानिसको राम्रो होस् भन्ने चाहना भएको हामी एकदमै धनी, एकदमै करोडपति मन भएका हामी नेपाली हौँ, नेपाली अथवा मानव जाति हौँ। त्यसैले हामी यति हो कि म 100मा 100 भन्छु, डिएसएनको प्रोडक्ट नम्बर 1 छ, डिएसएनको सिस्टम नम्बर 1 छ। बस हामी आफूले आफूलाई चाहिँ एकदमै विश्वास गरेर आफूले चालेको पाइलामा आफू कन्फिडेन्स भएर अनि अगाडि बढ्न सक्यौँ भने डिएसएनबाट तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। किनकि हामी आफूले आफूलाई चाहिँ म गर्न सक्दिनँ, म केही पनि छैन, यो छैन त्यो छैन भन्यो भने कुनै पनि काम गर्न सक्दैनौँ। यो डिएसएनको प्रोडक्टहरू खुवाउने, आफूले खाने, दिने, यी चिजहरू भनेको त हाम्रो एकदमै नर्मल हो, जो कसैले पनि हामीले गर्न सकिन्छ भन्ने कुरो धेरै प्रशस्त उदाहरणहरू छन्। अघि यहाँ एकजना म्याडमले भन्नुभएको थियो, उहाँ कति वर्षबाट गर्नुभयो, उहाँले आफूले अझ पनि निरन्तरता खाइराख्नु भएको छ। यसको मतलब हामीले यो डिएसएनको प्रोडक्ट चाहिँ औषधि होइन, यो हाम्रो खाना हो, नम्बर 1 खाना हो, हामीले लाइफभरि खानुपर्छ। अनि हामी एउटा त्यस्तो व्यक्ति बनौँ कि एउटा साँच्चै ओहो उहाँ त यतिको उमेर भइसक्यो र पनि उहाँ यति यङ, यति के भन्छ हस्पिटल जानु भएको छैन भन्ने एउटा उदाहरण दिने एउटा कन्सेप्ट लिएर चाहिँ हामीले प्रयोग गरौँ जति सक्नुहुन्छ होइन। आफ्नो आफ्नो एउटा आर्थिकको पनि कुरा आउँछ, सवाल आउँछ होइन, तर त्यो भन्दैमा हामीले खान नसक्ने होइन। तपाईँ सिस्टमबाट हामी खान सकिन्छ। हाम्रा अग्रज लिडरहरूको एउटा हेरौँ उहाँको पृष्ठभूमि, जो रोडमा उहाँहरूले पानीपुरी बेच्नुहुने, उहाँ आज गाडी चलाउनु भएको छ। कसरी उहाँले जिब्रोबाट, जिब्रो दिमागलाई चलाएर जिब्रोले मिठासपन, मिठो मिठो शब्दहरू र जो एकदमै अर्ग्यानिक कुरा, जो वास्तविक कुरा बोलेर चाहिँ उहाँहरूले आफ्नो डिएसएनलाई बढाउनु भएको छ। अघि यहाँ सरले भन्नुभएको थियो, कहिलेकाहीँ हामी गलत प्रचार गरेर पनि हामी त्यो बाटोबाट चाहिँ अलिकति कस्तो हुन्छ भने झुटो ठहरिन्छौँ। त्यसैले हामीले एकदमै आफूले अनुभव गरेको र रियल कसैको टेस्टिमोनी कसैले गरेको रियल भएको कुरा मात्रै हामीले यहाँनिर कुरा गर्नुपर्छ। एउटा डिएसएनको हामी लिडर हौँ, त्यसैले हामी टिक्नको लागि सत्य र वास्तविक कुराहरू बोल्नुपर्छ। एकछिन क्षणिक भनेको त झुटो अनि त्यो के के यस्तोहरू त क्षणिक मात्र हुन्छ होइन, कि कपाल यति दिनमा यति महिनामा यसरी कालो हुन्छ, यस्तो यस्तो चिजहरू जो उहाँले भन्नुभएको थियो एकदम राइट हो त्यो कुराहरू। किनकि हामीले जे कुरा पनि जसले गर्नुभएको छ, म आफूले गरेको कुरा, मैले आफूले अनुभव गरेको कुरा, मैले डिएसएनको प्रोडक्ट खाँदा म कतिबाट ठिक भएँ, कति वर्ष भइसक्यो मैले प्रयोग गरेको, निरन्तरता एकदमै डोज पुरा गरेर खाइरहेको, म यस्तो कुराहरू भन्छु। र कसैलाई पनि म मेरो आफ्नो साइडबाट तपाईँको 1 महिना 2 महिनामा ठिक हुन्छ यस्तो हुन्छ म कहिले पनि भन्दिनँ, किनकि मसँग त्यो भएन। मैले करिबन 5 महिना 4 महिनाबाट मात्र मैले आफूमा केही परिवर्तन आएको थाहा हुँदै गयो, किनकि मैले धेरै केमिकल चाहिँ एक त म केमिकल पनि चलाउने क्लिनिङमा, र अर्को कुरो मैले चाहिँ औषधिहरू एकदमै चाहिँ धेरै धेरै एमजीको मैले प्रयोग गरेकी थिएँ। त्यही भएर पनि मलाई धेरैभन्दा धेरै समय लाग्यो र मसँग धेरै समस्याहरू पनि भएको थियो। किनकि हामी घर, कसैको घर तपाईँ आफै हेर्नुहोस्, एक महिना छोडेको घरको क्लिनिङ गर्नको लागि कति समय लाग्छ, तर कुनै मानिसको घर एक हप्ता मात्र छोड्नु भएको छ भने त्यो घर सफा गर्नको लागि म 1 घन्टा 2 घन्टामा पनि म सफा गरिदिन्छु। हाम्रो शरीर पनि त्यस्तै हो, कसैको रोग धेरैभन्दा धेरै हुन सक्छ, उहाँको समय धेरै लाग्छ, किनकि हामी त डाक्टर होइन, हामीलाई थाहा हुँदैन उहाँको समस्याभित्र के छ भनेर। तर डिएसएनको अर्ग्यानिक खाना जो लगाएपछि उहाँको डाक्टर भनेको त्यही नै हो। रातो मसरुम च्याउ, आरजिजिएलहरू होइन, सबै प्रोडक्टहरू लगाउनुहोस्, खानुहोस्, निर्धक्क तरिकाले खानुभयो भने अवश्य पनि म जस्तो चाहिँ हुनुहुन्छ। किनकि म एउटा अक्सिजन जो तपाईँ पल सेकेन्ड सेकेन्डमा तपाईँ अक्सिजन बिना बस्न सक्नुहुन्न, तपाईँले हरेक पल चाहिँ तपाईँ अक्सिजन लिइराख्नु भएको हुन्छ, किनकि तपाईँलाई त समस्या नै छैन अनि त्यसको अनुभवै गर्नु भएको छैन। तर जो मान्छे अक्सिजन हावा नै छैन अनि फ्या फ्या भइरहेको टाइममा यति गाह्रो हुन्छ, त्यो लाइफ कसैको पनि नहोस्, त्यो लाइफ अक्सिजन बोकेर अक्सिजनको सहारा लिएर बस्ने व्यक्ति म हो। र आज त्यही व्यक्ति धेरैभन्दा धेरै म जस्तो चाहिँ पीडित जो कसै मानव जाति हुनुहुन्छ उहाँहरूको केही हेल्थमा सुधार होस् र हरेक जो नारीहरू हुनुहुन्छ जो आफ्नो श्रीमानबाट अपहेलित हुनुहुन्छ, जो चाहिँ आफ्नो श्रीमान चाहिँ बितेर उहाँ चाहिँ एउटा विधवा भएर गाउँघरबाट तिरस्कृत हुनुभएको छ, हरेक यस्ता विविध कुराहरू छन् क्या। यस्तो यस्तो हामी जो दुःखमा समस्यामा चपेटा परेका छौँ उहाँहरूको लागि अलिकति न अलिकति त मेरो पक्कै पनि अनुभवले उहाँलाई सहयोग हुनेछ भन्ने आशाले म हर हमेसा कोसिस गरिरहेकी छु। कोसिस गर्ने भनेको आफूले हो, किनकि हामीलाई हाम्रो चाहिँ लिडर सरहरूले चाहिँ हामीलाई चाहिँ जोइन गराइदिनु भएको छ, ताकि यो राम्रो छ, यो प्रोडक्ट राम्रो छ, तपाईँको लाइफ राम्रो हुन्छ, गर्नुहोस् है, खानुहोस् है भन्नुहुन्छ। तर उहाँहरूको आशा गरेर उहाँहरूको लागि हो भनेर हामी ढुक्क भएर बस्यौँ भने त्यो होइन, त्यो हामी गलत छौँ। त्यो भनेको आफ्नो लागि हो, मेरो लागि हो, मैले गर्नुपर्छ अनि फेरि मैले अरूलाई गराउनुपर्छ, अनि अरूहरूले पनि त्यही सोच्यो भने हामी एक अर्कामा हातेमालो गरेर हिँड्नलाई वाउ हुन्छ। त्यसैले हामी यदि समाजमा र कोही दुश्मन बैरीको सामुमा शिर ठाडो गरेर हिँड्न चाहनुहुन्छ अनि हस्पिटलको बेडमा छटपटाएर चाहिँ प्यारालाइसिस भएर या केही पनि समस्याले तपाईँ छटपटाएर सेलिन पानीहरू ल्याएर अक्सिजनहरू ल्याएर बस्नुपर्छ जस्तो लाग्दैन। तर त्यसको लागि तपाईँले डिएसएनको प्रोडक्ट चाहिँ दिल खोलेर खानुपर्छ, यो अवश्य पनि हुँदैन। किनकि तपाईँ के चाहनुहुन्छ त, तपाईँको हरेक पार्ट्सको डक्टरको अपोइन्टमेन्ट लिएर ट्याक्सी भाडा अनि त्यहाँ अपोइन्टमेन्टले जा औषधिले अथवा कहीँ त अपरेसन गर्नको लागि चाहिँ यति धरोटी राख्नु पर्यो अथवा आफ्नो परिवार कोहीलाई चाहिँ केही भएको खण्डमा भनेर उहाँलाई पनि राख्नुपर्ने हुन्छ। त्यस्तो राख्ने कि आफू घरमा बसेर डिएसएनको अर्ग्यानिक टक्क खाएर आफू स्वास्थ्य भएर डिएसएन गर्नुहोस्। डिएसएनको प्रोडक्ट राम्रो छ। आजको केमिकल युक्त दुनियाँमा चाहिँ अर्ग्यानिक खाना खानु कस्तो मजा छ भनेर तपाईँ आनन्दले खाएर आफ्नो खानुपर्ने आफूलाई मन परेको खानाहरू पनि मजाले खान सक्नुहुन्छ। यदि तपाईँलाई साँच्चै रोग लागेको छ, कोलेस्ट्रोल, सुगर हरेक छ भने तपाईँले कति चिज बार्नुहुन्छ मनमा, कति मुखमा कस्तो खाउँ खाउँ लागेको चिजहरू पनि परिस्थितिवश आफू बाँच्नको लागि एउटा औषधिको सहारा लिँदै त्यो खान मन लागेको चिजहरू पनि नखाइ बस्नु ठिक कि बरु डिएसएनको अर्ग्यानिक खाना खाने र आफूलाई खानु मन लागेको चिज मजाले खाने, त्यो ठिक। मलाई चाहिँ डिएसएनको अर्ग्यानिक खाना खान्छु, अलिकति तितो नमिठो होला, तर बाँकी फेरि त्यो खाएर अघाएर अनि अलिकति चाहिँ मलाई मन परेको खाना अहिले मजाले खान्छु। हिजोको दिनमा म उसिनेको माछा खाएर पनि मलाई कोलेस्ट्रोलले हानेर म प्यारालाइसिस भएको व्यक्ति, 40 mg को चाहिँ कोलेस्ट्रोलको औषधि खाने व्यक्ति म हो। यदि कसैलाई शङ्का लाग्छ भने इजरायलमा हुनुहुन्छ भने मेरो एकदमै सबै डिटेल्सहरू हेर्न सक्नुहुन्छ, किनकि म सत्य कुरामा म एकदमै त्यस्तो गरेर लडिरहेको छु। म आज यहाँ प्रवासमा, यहाँ विदेशमा मलाई कसैले भन्नुभएको थियो विदेशमा के भुकिरहेको, आफ्नो नेपालमा गएर नेपालको कुना कुनामा गाउँमा गएर खोज्छु भनेर भन्ने व्यक्ति मलेसियामा हुनुहुन्छ होइन। उहाँलाई म च्यालेन्जका साथ भन्छु, सायद उहाँ अहिले कस्तो अवस्था हुनुहुन्छ थाहा छैन, तर म एक दिन नेपालमा गएर उहाँको मलाई लोकेसन, मलाई जिल्ला थाहा छ, म त्यही जिल्लामा गएर म त्यस्तो शिर ठाडो गरेर म आफ्नो वास्तविक कुरा भनेर चाहिँ म दुनियाँको म ताली चाहिँ पाउनेछु भन्ने ठुलो मेरो एउटा दृढ सङ्कल्प छ। किनकि उहाँले मलाई तिरस्कार गरेर चाहिँ मलाई खिल्ली उडाउनु भएको थियो, त्यो खिल्लीले म आज अझ स्ट्रङ बन्दै गएको छु। म त्यति कमजोरी कसैको चाहिँ त्यस्ता तिरस्कार कुराहरूले म अड्केर बस्ने एउटा छोरी होइन। जसले म यो पनि भन्न चाहन्छु, तपाईँलाई कसले चाहिँ के भन्नुभएको छ त्यो कुरालाई तपाईँले मनमा लिएर अगाडि बढ्नुहोस्, तपाईँको सफलता अवश्य पनि हुन्छ। मलाई धेरैभन्दा धेरै यो डिएसएनमा लागेर मलाई चाहिँ कति बोल्नु भएन, कतिले के के भन्नुभयो, तर म सही छु नि, मैले कसैको घर बिगारेको छैन, कसैको के अरे अल्कोहल खानुहोस् भनेर हिँडेको छुइनँ। अल्कोहल खाइराख्नु भएको छ, जुवा तास खेलिराख्नु भएको छ भने नखेल्नुहोस् ल, त्यो समयलाई यहाँनिर डिएसएनमा गर्नुहोस् न, भोलिको दिन तपाईँको राम्रो हुन्छ। आज तपाईँले पैसा कमाइराख्नु भएको छ, आज तपाईँलाई ठिक छ, तपाईँ स्वास्थ्य हुनुहुन्छ, तर भोलिको दिनको लागि विचार गर्नुहोस् न। आज तपाईँ मस्ती गरेर के गर्नुहुन्छ, भोलिको दिन बुढेसकालमा हुँदाखेरि तपाईँ बेसहारा हुनुभयो भने त्यो के जिन्दगी हो र? त्यो जिन्दगी त्यो हो, त्यो सुख हो जुन दिन आफू हात खुट्टाहरू नचल्दा अशक्त हुँदा पनि हाम्रो पैसा आइरहोस् र हामी चाहिँ हाम्रो छरछिमेकहरू सबैले हाई हाई गरून्। हाई हाई गर्नको लागि त हाम्रो के चाहियो? पैसा चाहियो, आयस्रोत चाहियो, होइन? त्यसैले यो डिएसएनको सिस्टमलाई अपनाउनु होला। हामी बुढेस सबैजना अब वृद्ध त हुन्छौँ, वृद्ध हुँदाखेरि हामी काम गर्न सक्दैनौँ, आनन्दले बसेका हुन्छौँ, तर बेडमै बसे भए पनि हाम्रो डिएसएनको सिस्टमबाट बोनस आउने बाटो चाहिँ बनाऊ अनि हामी कुनै दिन गुड बाई गरेर जाँदा पनि हामीले हाम्रो परिवार कसैलाई फेरि त्यो हाम्रो स्टाटस हामीले पाउने जति बोनसहरू चाहिँ उहाँहरूले पाउने एउटा कहिले पनि नटुट्ने एउटा त्यस्तो तोहफा दिनको लागि चाहिँ सबैजना अग्रसर हौँ। म पनि त्यसैको लागि नै जे होस् आफूले आफूलाई नै भुलेर भए पनि देशलाई नभुलिकन अगाडि बढिरहेकी छु। र सम्पूर्णमा मेरो आवाजलाई मात्र भए पनि सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि अवश्य आउनेछु र मेरो बोल्ने क्रममा कुनै शब्दहरूले चाहिँ तपाईँको कोमल मन अनि त्यति एक्टिभ तपाईँको ब्रेनलाई अलिकति असर गरेको ठाउँमा गरेको खण्डमा प्लिज मलाई कमेन्ट गर्नुहोला कि सीता म्याडम तपाईँले यो शब्द चाहिँ बोल्न भएन है भन्नुभयो भने म खुसी हुन्छु, किनकि तपाईँहरू भनेको मेरो एउटा गार्जेन हो। जो गार्जेन हुनुहुन्छ उहाँले गाली गर्नुहुन्छ, उहाँले सम्झाउनुहुन्छ, किनकि आफ्नो बच्चाहरू नबिग्रोस् भनेर आमा बुवाहरूले पनि त धेरै गाली गर्नुहुन्छ, तर माया कति धेरै हुन्छ होइन। त्यस्तै नै हो, हामी देशको एउटा परिवार हौँ। हामी एक अर्कामा भएको कमी कमजोरीहरूलाई सुधार्दै राम्रो एकदमै तिखारिएर त्यस्तो भएर निस्कौँ, यही आह्वान पनि गर्न चाहन्छु। र सम्पूर्णमा फेरि पनि ह्याप्पी गुड मर्निङ डिएसएन भन्दै धन्यवाद दिन चाहन्छु। र साथमा अलिकति समय पनि धेरै ढिला भइसकेको छ, त्यसैले म अब एकैछिन अझ पनि बस्छु एकछिन चाहिँ, त्यस पछाडि चाहिँ म यस बाहिरिन पनि जान्छु, अनर्थ पनि नलिदिनु होला। बिहानदेखि बसेकै बसेकै छु होइन, छोड्न मन लाग्दैन। डिएसएनको जो मिटिङहरू, डिएसएनको हाम्रा ग्रेट लिडर सर मिस म्याडमहरूको चाहिँ मोटिभेसन जति पनि दिनुहुन्छ, झन् सुनाउ सुनाउ सुनाउ, अनि डिएसएनलाई कसरी चाहिँ अगाडि बढाउँ बढाउँ लाग्छ होइन। टिकाराम ओली सर हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि हजुरले भन्नुभएको थियो कि हाम्रा लिडरहरू हामीलाई जसले चाहिँ जोइन गराउनु दिनुभयो उहाँहरू मात्र होइन, हामी सबैजना हो भन्नुभएको थियो, उहाँहरू सबैजना हुनुहुन्छ। र मलाई पनि जो हरेक साथमा हात दिँदै अगाडि बढिराख्नु भएको छ। हाम्रा इएसटी साइमन सर दुबईमा हुनुहुन्छ। त्यसै गरी मेरो चाहिँ यहाँनिर स्टार एजेन्ट हुनुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ। इएसटी राजहाङकिम सर युकेमा हुनुहुन्छ। सबैजना हुनुहुन्छ कि सबैजनाको माया र साथले म यति हर्षित हुँदै अगाडि बढिरहेको छु। किनकि हामीले बढ्ने क्रम जति हामी बोलेर चाहिँ म गर्छु भनेर हामीले एउटा शक्ति जगाएका हुन्छौँ नि, यो शक्तिलाई चाहिँ प्लस गर्दै लग्नुहोस् है। यो जुन तपाईँ दौड जस्तो जति स्पिडमा तपाईँ दौडिराख्नु भएको छ त्यो स्पिडलाई चाहिँ माइनस नगर्नुहोस्, बरु स्लो तरिकाले जानुहोस्, तर कुदेको कुदेकै गर्नुहोस्। किनकि रनिङमा पनि देख्नुहुन्छ होला कसै कसै फर्स्टमा यस्तो स्पिड गरेर दौडिनुहुन्छ अनि हामीलाई पनि अलिकति आशा हुन्छ के हो उहाँ पो आउनुहुन्छ कि भन्यो, अनि भरे अरू एकदमै आनन्दले दौडिराख्नु भएको हुन्छ नि, लास्टमा यस्तो मजाले दौडेर उहाँ विनर हुनुहुन्छ होइन। त्यस्तै नै हामी हौँ। अब फर्स्टमा हामी डिसिसन चाहिँ गर्ने गर्ने यस्तो उस्तो भनेर फेरि अन्तिममा नसेलाउँ होइन, बरु अन्तिममा हाम्रो चाहिँ बल चाहिँ निकालौँ है। त्यसको लागि हामी निखारिनुपर्छ, सिक्नुपर्छ होइन, सिकिरहेका छौँ। तर र न यसरी रातभरि पनि यसरी हामी यहाँ सुनिरहेका छौँ। रूपेश चामलिङ सर बहुत टाढा, उहाँ के अरे इन्डियाको पनि कहाँ कुन ठाउँमा हुनुहुन्छ, यति टाढा, यहाँ सबै राष्ट्रको हामी छौँ, मैले देखिरहेकी छु। सम्पूर्णमा एकदमै मुस्कुराउँदै भनिरहेकी छु कि तपाईँहरूको यो जुन लगाव देख्दाखेरि नि मलाई यस्तो डिएसएन गर्न मन लाग्छ। एक दिन म पनि तपाईँहरू जस्तै बन्ने मेरो ठुलो सोख र चाहना छ, अवश्य पनि पुरा हुनेछ। र सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डिएसएन भन्दै धन्यवाद दिँदै तुलबहादुर सर हजुरलाई माइक्रोफोन दिँदै हजुरले मलाई समय दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अरू मसँग के नै छ र होइन, किनकि मसँग बस तपाईँलाई दिने धन्यवाद छ र त्यो धन्यवाद भनेको मेरो मन मुटु दिमागमा आजीवन रहनेछ र अवश्य पनि हामी नेपालमा भेट्नेछौँ भन्दै माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज great leader sir star diamond इजरायलको तर्फबाट सीता राई म्याडमलाई फेरि पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। शुभकामना सन्देशको साथमा केही आफ्नो भनाइ वास्तविक बनाएर डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमबाट कसरी चाहिँ हामी अगाडि बढ्ने, समाजसेवी कसरी बन्ने, कसरी हामी चाहिँ एउटा उत्कृष्ट उत्पादनलाई चिनेर चाहिँ आफू स्वास्थ्य बन्ने, स्वास्थ्य समृद्धि र खुसीको संसारमा कसरी अगाडि बढ्ने र कसरी रमाउने, यो विषय वस्तुको बारेमा अत्यन्तै मार्मिक शब्दबाट प्रेरणादायी शब्द र प्रकट गरेर जानुभएको छ। विशेष गरी फेरि पनि हृदय अन्तरात्मादेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु हजुरलाई। Thank you so much. र फेरि पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा मान सम्मानको लागि मैले सबैजनालाई चाहिँ आह्वान गरेको छु। 2 देखि 3 मिनटसम्मको समय अनुकूल मिलाएर दिनेछु हजुरहरूलाई। सबैजनाले चाहिँ आफ्नो तर्फबाट मिल्छ भने भिडियोमा आउनुहोस् र भिडियोमा आएर चाहिँ आजको हाम्रो स्टार एजेन्ट टेक्न सफल अनिता श्रेष्ठ म्याडमलाई चाहिँ सबैजनाले चाहिँ शुभकामना सन्देश दिनुपर्छ। आज लकडाउनको पिरियडमा हामीले चाहिँ जुम एप्सको माध्यमबाट सबैजनाले चाहिँ आज समान कार्यक्रम चलाएका छौँ र त्यस कारणले गर्दाखेरि म ढिलो नगरिकन हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा हाम्रो स्टार डायमन्ड पहलमान घरती मगर सर हुनुहुन्छ कतारको नगरीबाट। Welcome छ सर हजुरलाई।
नमस्ते and happy good morning DXN all of you. नमस्ते नमस्ते, हम तो समस्ते आप तुम्हें समस्ते भने जस्तै ल हाम्रो अनिता श्रेष्ठ म्यामलाई सर्वप्रथम त पहिलो प्राथमिकता भनेको उहाँलाई हार्दिक बधाई छ, बधाईमाथि बधाई छ, बिग कङ्ग्रेचुलेसन छ।
नमस्ते सर, नमस्ते, welcome छ
आज साबुन, स्याम्पू, तेल, चिया, कफी खाँदै गर्दा आफूले पाएको फाइदा आफन्तजनहरूलाई चाहिँ बताउँदै गर्दा ल हेर्नुहोस् त, यहीँ हुनुहुन्छ हाम्रो अनिता श्रेष्ठ म्याम, यहीँ हुनुहुन्छ। तुलबहादुर सर,
हजुर, यहीँ हुनुहुन्छ अनिता श्रेष्ठ म्याडम, यहीँ हुनुहुन्छ।
ओके, अब अलिकति उहाँले म्युट खोलिदिनुहोस् त, म फेरि उहाँसँग केही कुरा गर्छु, फेरि त्यसपछि उहाँलाई सम्मान पनि गर्छु, स्वागत पनि गर्छु।
ल अनिता श्रेष्ठ म्याडम welcome छ हजुरलाई। मैले अनम्युट रिक्वेस्ट गरेको छु, यदि समय अनुकूल छ भने तपाईँले चाहिँ आफ्नो माइकलाई चाहिँ अनम्युट गरेर उपस्थित हुनुहोला।
कहाँ हुनुहुन्छ अनिता म्याम?
Welcome छ म्याडम।
नमस्ते, गुड मर्निङ डिएक्सन। आवाज सुन्निएन सायद, मेरो आवाज सुन्नु भएको छ कि छैन? उहाँको आवाज मैले चाहिँ सुन्न पाएको छैन। ओके, यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने सायद उहाँको नेटले पनि काम गरिरहेको छैन कि जस्तो लाग्यो। ओके, हाँस्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ पनि
अँधेरी रातमा सेत,
हजुर हजुर, गुड मर्निङ डिएक्सन सर, नमस्कार।
वाउ, ल ल, हजुरलाई पहिलो कुरा, पहिलो प्राथमिकता बिग कङ्ग्रेचुलेसन छ है, धेरैभन्दा धेरै बधाई छ। र यो डिएक्सन क्षेत्रमा आज साबुन, स्याम्पू, तेल, चिया, कफी साथीभाइहरूसँग चाहिँ मेरो नेटले काम नगरेको कि उहाँको नेटले काम नगरेको?
होइन होइन, काम गरेको छैन बाटोमा म हिँड्दै। हजुर, म अहिले
ओके
एकदमै एकदमै सर, म गर्नेछु सर है।
ओके, अब त
अहिले मलाई अलिकति अप्ठ्यारो भइराखेको छ यहाँ।
okay, thank you so much. हाम्रो तुलबहादुर सर, उहाँले म्युट अफ गरिदिनुहोस्। ओके, उहाँले गरिसक्नु भएको छ। सो एन्ड अफमा पक्कै पनि उहाँले दिनुहुनेछ। र विशेष गरी आज दुई छोटो समयमा मिठो सन्देश दिने हाम्रो जिम्मेवारी हो र एउटा हाम्रो रेस्पोन्सिबिलिटी पनि हो। र एउटा चिज हामीले आज एउटा प्लस हामीले चाहिँ लिडर खडा गरेका छौँ है। त्यस कारणले यो लिडर हाम्रो अनिता श्रेष्ठ म्याम हुनुहुन्छ, उहाँले बिग कङ्ग्रेचुलेसन। र आज चाहिँ आफ्नो समयलाई 2 मिनट 5 मिनट समयले चाहिँ परिवर्तन गर्दाखेरि आज यो स्थान यो एउटा स्ट्याटस उहाँले एचिभ गर्नुभएको छ, जुन कि स्टार एजेन्ट फर्स्ट पोस्ट भनिन्छ, सेकेन्ड पोस्ट भनौँ। फर्स्ट पोस्ट भनेको त हामी डिस्ट्रिब्युटर हो, जोइनिङ हुनु हो। सेकेन्ड पोस्ट स्टार एजेन्ट, यानि कि तपाईँले अब हामीले एसएलसी क्रस गरिसकेका छौँ, अब एसएलसीदेखि माथि पुग्नुपर्छ भन्दै तपाईँहरूको माझमा म परिचय हुन चाहे। मेरो नाम पहलमान घरती, हाल दोहा कतारबाट, नेपाल घर मेरो राप्ती अञ्चल रोल्पा जिल्लादेखि र विगत लामो समयदेखि दोहा कतारमा छु। र 2017बाट डिएक्सनमा कन्टिन्युटी चल्दैछ, खाँदैछु खुवाउँदैछु। र यो कुनै एक वर्ष एक महिना 2 महिनाको लागि मात्रै नभइकन यो कन्टिन्युटी यो लाइफ टाइमसम्मको लागि हो। र जबसम्म बाँचिन्छ तबसम्मको लागि हामीले चाहिँ यो स्वास्थ्य समृद्धि खुसी बाँड्नुपर्छ, स्वास्थ्य खाना खाइ गरी स्वास्थ्य भएर बाँच्नुपर्छ भन्दै हाम्रो अनिता श्रेष्ठ म्यामलाई गो फर सिए अगाडिको नेक्स्ट स्टेपको अब प्लान गर्दै गर्नुहोस्, कसरी हुन्छ भन्ने मैले बारम्बार भन्ने गर्छु। यो एउटा हिन्दीमा कहावत छ, स्पोन्सर से पूछिए कैसे, बिजनेस पार्टनर को बताइए ऐसे, बीच में कमाइए पैसे भन्छ नि। त्यस्तै तपाईँ हामीले चाहिँ उहाँ हाम्रो बाजेहरूसँग या हामी तपाईँभन्दा माथि जो हुनुहुन्छ उहाँहरूबाट अथवा अन्य लिडर सरहरूसँग कसरी यसमा अगाडि बढ्न सकिन्छ भन्ने विषयलाई चाहिँ हामीले चाहिँ क्वेसन गर्दै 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 फेरि उहाँहरूले चाहिँ जतिजनाले तपाईँले जोड्नु भएको छ बिजनेस पार्टनरमा एज ए तपाईँको अर्गनाइजेसनमा उहाँहरूले चाहिँ यसरी गर्नुपर्छ, यसरी जानुपर्छ भनेर तपाईँले चाहिँ साथ र सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा पनि राखेको छु। र आज 12 घन्टा या त 14 घन्टा तपाईँले आफ्नो काम गर्दै गर्दाखेरि पनि अब तपाईँले त केही त अनुभव भयो नि, हुँदो रहेछ भन्ने कुरा त पाउनुभयो हो। भनेपछि अब चाहिँ कन्फिडेन्ट लेभल तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्छ र बचेकुचेकै समय र बचेकुचेको पैसाले र फाल्टु गएको पैसाले चाहिँ यताउता गएको पैसाले आज सदुपयोग गर्दाखेरि यस्तो मान सम्मान इज्जत प्रतिष्ठा पाउने सक्ने कम्पनी पाउन सफल हुने कम्पनीमा तपाईँ हामी जोडेका छौँ। धेरैभन्दा धेरै बिग कङ्ग्रेचुलेसन छ हजुरलाई। र अन्य आगामी दिनहरूमा अब छिटोभन्दा छिटो छिटोभन्दा छिटो भन्दै फेरि नबुझिकन नसम्झिकन न अन्डरस्ट्यान्डिङ गरेर कुद्नुभन्दा बुझ्नुहोस्, अन्डरस्ट्यान्डिङ गर्नुहोस् र अन्डरस्ट्यान्डिङ गरिसकेपछि जब तपाईँले चाहिँ काम गर्नुहुन्छ, काम गर्दै जाँदाखेरि भलै तपाईँले चाहिँ आज गर्दै गर्दा नहुन सक्ला, एक स्टेप पढ्नलाई अलिक टाइम लाग्ला, तर तपाईँको निरन्तरताले जित्छ, 100% जित्छ। कसरी जित्छ? आज जुन दिन तपाईँ 100 पिबीको लिएर जुन डिस्ट्रिब्युटर बन्नु भएको थियो, तपाईँको मनमा पक्कै लागेको थियो होला कि मैले चाहिँ कहिले 4500 पिबी पुगाउने होला भनेर, आज भयो त हो। सेम त्यस्तै हो। र यो कुनै अरूले दिएको होइन, यो तपाईँले आफ्नो मेहनतले पाउनु भएको यो एकदम गर्व गर्नुहोस्। तपाईँले आज हेर्नुहोस्, यहाँ अहिलेसम्म 29 जनाले तपाईँले चाहिँ शुभकामना दिँदै हुनुहुन्छ। लगायत अन्य यहाँनिर धेरै अग्रसर मिसमेमले दिनुभएको छ भने यतिजना आज लकडाउनको पिरियडमा तपाईँले यो एचिभ गर्नु भएको छ, विशेष विशेष बिग कङ्ग्रेचुलेसन भन्दै सबैजनाले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म पनि मेरो आफ्नो दुई शब्द यहीँ एन्ड गर्न चाहेँ। हस् त नमस्ते, happy good morning DXN. Thank you so much sir, Tulbahadur sir, see you in the top, bye bye.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज great leader sir, dynamic leader sir SD Palman Gharti Magar सरलाई कतार नगरीबाट उपस्थित भएर हामी समक्ष जोडेर आजको स्टार एजेन्ट टेक्न सफल हाम्रो अनिता श्रेष्ठ म्याडमले शुभकामना सन्देश दिएर जानुभएको छ। Thank you so much भन्न चाहन्छु हजुर सरलाई। र मैले यहाँ देखिरहेको छु हाम्रो धेरैजना ग्रेट लिडर सरहरू लगायत म्याडमहरू उपस्थित हुनुभएको छ। यहाँहरू समक्ष मैले छोटो मिठो जानकारीको लागि र केही शुभकामना सन्देशको लागि मात्र मैले इन्भाइट गर्नेछु र हजुरहरूले समयअनुकूल मिलाएर चाहिँ सबैजनाले चाहिँ आजको स्टार एजेन्ट म्याडमले चाहिँ हौसला प्रदान गर्नुहुनेछ भन्ने आह्वान पनि गर्न चाहन्छु। र सकेसम्म सबैजनाले समयअनुकूल मिलेसम्म भिडियोमा आउनुहोस् र हामी समक्ष सबैजनाले चाहिँ आज उहाँलाई हौसला प्रदान गर्नुपर्छ भन्न चाहन्छु। र हाम्रो ग्रेट लिडर सर जित गुरुङ सरलाई फेरि पनि म welcome गर्न चाहन्छु।
हजुर सर नमस्कार, गुड मर्निङ।
नमस्ते सर, welcome छ हजुरलाई,
धन्यवाद सर।
कन्टिन्यू दिन सक्नुहुनेछ।
र आज हाम्रो अनिता श्रेष्ठ म्याडमले चाहिँ डिएक्सनको सिस्टममा आबद्ध हुनुभएर डिएक्सनको नेचुरल अर्ग्यानिक फुड सप्लिमेन्ट प्रडक्टहरू खानुहुँदै आफ्नो जुन सिस्टमलाई पनि अगाडि बढाउनु हुँदै एउटा स्टार होइन, पहिलो स्टार एजेन्ट पद हासिल गर्नुभएको रहेछ हाम्रो अनिता श्रेष्ठ म्याडम। उहाँलाई हृदयदेखि नै सम्मान छ, धन्यवाद छ, शुभकामना छ। यस्तै यस्तै पदहरू चुम्दै जानुहोस् र तपाईँको उत्तर उत्तर उन्नति प्रगतिको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज स्टार एजेन्टमा पहिलो खुड्किलोमा टेक्न सफल हुनुभएको छ। यसै गरी star ruby, star diamond, international leader बन्नुहोस् र यहाँ चाहिँ सिएसम्म, क्राउन एमएससम्म बन्न पाउने एउटा सिस्टम छ। त्यो सिस्टमसम्म पुग्नको लागि तपाईँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन तपाईँले आज यो कुवेतको बसाइमा जुन प्रवेश गर्नुभयो, कुवेत यात्रा गर्नुभयो, जुन पहिलोचोटि यात्रा गर्नुहुँदाखेरिमा तपाईँले विभिन्न किसिमको सपनाहरू बोकेर प्रवेश गर्नुभएको थियो, ती सपनाहरू सबै सपनाहरू साकार त तपाईँको पक्कै पनि भएको छैन। र तपाईँ एउटा जुन घरमा काम गर्नु हुँदो रहेछ, घरमा पनि काम गर्दा गर्दैको जुन आफूले बचाउन सफल हुनुभएका जुन त्यो समयलाई सही ठाउँमा जुन तपाईँले त्यो समय सदुपयोग गर्नुभयो, त्यो समयले तपाईँलाई आज एउटा यस्तो जुन सम्मान दिइरहनु भएको छ, सम्मान पाइराख्नु भएको छ र तपाईँले एउटा स्टाटस चुम्न सफल हुनुभएको छ र तपाईँ आज एउटा लोकप्रियता व्यक्ति बन्न सफल हुनुभएको छ। यो एकदमै खुसीको कुरा हो र तपाईँले आफ्नो पहिचानहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ र तपाईँले आफूलाई मात्र नभइकन तपाईँले आफ्नो भावी सन्तान, आफ्नो बालबच्चाको लागि पनि एउटा राम्रो जुन ढोका खोलिसक्नु भएको छ। आज यो ढोकाहरूलाई तपाईँले होइन वान बाई वान होइन स्टेप बाई स्टेप तपाईँको यो ढोकाहरू क्राउन एमएसएसम्म छ, त्यहाँसम्म तपाईँलाई खुल्न सक्ने तपाईँको अधिकार छ र तपाईँ यसरी नै लागि पर्नुहोस्, निरन्तरता दिनुहोस्। यति राम्रो सोचलाई सधैँभरि जुन अडिग भएर एउटा अनुशासनमा रहेर एउटा घरमा काम गरे त बाबत पनि र जुन विगतमा विदेश यात्रा गर्नुभयो, हाम्रो नेपाली समाज, हाम्रो छरछिमेकले एउटा गर्ने र हेर्ने दृष्टिकोण त्यो एकदमै जुन नकारात्मक सोचाइहरू त छँदैछन् होइन, त्यस्ता बावजुद पनि तपाईँले आज आफ्नो पहिचान यहाँ राख्दै जानुभएको छ र आफूले आफूलाई चाहिँ एउटा चिनाउन सफल हुनुभएको छ, सुरुवात गरिसक्नु भएको छ, जग बसाइसक्नु भएको छ र तपाईँले यो जगलाई चाहिँ होइन मजबुत बनाएर तपाईँ अझै अगाडि बढ्नुहोस् र अझै तपाईँले चिनाउने जुन मौका समयहरू छ, यति भन्दै तपाईँलाई धेरै धेरै हृदयदेखि नै सम्मान साथै हार्दिक बधाई दिन चाहन्छु। सम्पूर्ण सर मिस मण्डललाई पनि फेरि पनि नमस्कार। Happy good morning DXN.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज great leader sir ESD Jit Gurung sir, DXN Kuwait Nepali टिमका power leader सरले शुभकामना सन्देश प्रवाह गरेर जानुभएको छ र आजको हाम्रो स्टार एजेन्ट टेक्न सफल अनिता श्रेष्ठ म्याडमले पनि पक्कै पनि सुन्नुभएको छ कि वास्तवमा हामीले प्रवासमा हरियो पासपोर्ट बोकेर आएको हुन्छौँ केही सपना देखेर, तर पनि तपाईँले सोचेको सपना पुरा नहुने यो सबै कुरा सबैलाई थाहा भएकै कुरा हो। र आज हामीले चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएपछि र कस्तो प्राप्त खुसीहरू पाएको छौँ भन्ने कुरा त हाम्रो लिडर सरहरूले जानकारी गराइसक्नु भएको छ भने पक्कै पनि अनुभव तपाईँले पनि पाइसक्नु भएको छ र यो आवाज तपाईँको कानमा पुगिसकेको छ। पक्कै पनि भोलिको समयमा तपाईँले स्ट्रिक्टली यसरी नै तपाईँको कदमहरू अगाडि बढाउनुहुनेछ भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छु। Thank you so much हाम्रो लिडर सरलाई। र फेरि पनि म ढिलो नगरिकन हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा ओमनको नगरीबाट हुनुहुन्छ star diamond Sushila Yonjan Tamang madam, welcome छ हजुरलाई। सर्ट एन्ड स्विट छोटो मिठो जानकारीको लागि र शुभकामना सन्देशको लागि।
हजुर नमस्ते, नमस्कार, good morning DXN sir.
Good morning DXN, welcome छ, कन्टिन्यू दिन सक्नुहुनेछ।
विशेष गरी हाम्रो तुला सरलाई धेरै धन्यवाद। त्यसै गरी आज विशेष गरी हाम्रो अनिता श्रेष्ठ म्याडमलाई विशेष गरी उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। एकदमै खुसी लागेको छ, धेरै गर्व लागेको छ, किनभने आज हामी चाहिँ एउटा होइन बन्द कोठामा रहेर एउटा अरबीको घरमा काम गर्दै पनि हामीले धेरै केही गर्नु नसके तापनि हामीले बिहान बेलुका दाँत ब्रस गरेको र हामीले चाहिँ गानुजी सोपले मुख धोएको र हामीले चाहिँ एउटा चिया कफी खाएर पाएको अनुभवहरू साथी सङ्गिनीलाई सेयर गर्दै जाँदाखेरि आज उहाँले चाहिँ पहिलो स्टेप चढ्न सफल हुनुभएको छ स्टारजनमा। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, एकदमै बधाई दिन चाहन्छु, किनभने यति खुसी लाग्छ। आज हेर्नुहोस् त, हामीहरू चाहिँ एउटा प्रवासमा चाहिँ एउटा गुलामी जिन्दगीमा अर्काको अन्डरमा बेचेको समय पनि आफ्नो समयलाई आफ्नो समय चोरेर हल्का लगाएको लगानी हिजोको दिनमा चाहिँ हामीले अनावश्यकमा कुरा गरेर हामीले खेरो फालेको समय र अनावश्यकमा फालेको पैसाले नै हामीले सदुपयोग गरेको कारणले आज देश परदेशबाट यहाँ धेरैजना अग्रज गुरु सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ र आदरणीय मेरो अग्रज गुरु मलेसिया पेनाङबाट हुनुहुन्छ तारा सर, यहाँलाई पनि एकदमै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र भर्खरै पनि यहाँ सरहरूले होइन, पलमान सर, यहाँ हाम्रो अजित सर, उहाँहरूले चाहिँ यस्तो मजाले चाहिँ होइन हाम्रो अनिता म्यामलाई त्यसरी बधाई दिनुहुँदा अत्यन्तै गर्व लागेर आयो। किनभने हामीले होइन हिजोको दिनमा उहाँहरू को हुनुहुन्थ्यो र हामीहरू को थियौँ, र आज एउटा डिएक्सनको सिस्टमले हामी एउटा सबैले एउटा परिवार बनाएको छ र हामीलाई चाहिँ परिवार बनाइदिनु हुने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ टाटो डाक्टर लिम्चोजेन, र उहाँलाई चाहिँ हामीले मनैबाट जहिले सम्झिनु पर्ने हुन्छ र कति नै धन्यवाद दिँदा पनि कमी नै हुन्छ। र आज उहाँको चाहिँ सकारात्मक सोच र सकारात्मक विचार भएको कारणले र उहाँले बनाइदिनु भएको सिस्टमलाई फलो गर्दाखेरि आज तपाईँ हामीहरू देश परदेश विश्वभरिको हामी एउटा परिवार, एउटा फ्यामिली हुन पाएका छौँ। र यसै गरी विशेष गरी म धेरै बधाई दिन चाहन्छु हाम्रो अनिता श्रेष्ठ म्याडमलाई। यसरी नै हजुरले पनि होइन अझै हजुरले चाहिँ यसलाई चाहिँ निरन्तर दिनुहोस् होला भन्न चाहन्छु। र यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सर।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज great leader sir, star diamond dynamic leader है, महिला सशक्तिकरण। आज महिला दिदीबहिनीहरूले पनि प्रवासमा बसेर चाहिँ हामीले अवसर लिएपछि कसरी अगाडि बढ्न सकिन्छ त हेर्नुहोस् है, महिलामा पनि त्यो ताकत छ जुन सकारात्मक सोच है, त्यो सकारात्मक सोच र सहनशीलताले गर्दाखेरि तपाईँ हामी यसरी नै अगाडि बढ्न सक्छौँ। किनभने आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा सिकाएको पाठ नै यही छ। त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ यसरी नै हामीले क्रमशः जहिले पनि तपाईँले बचेको समयलाई यसरी सदुपयोग गर्नुभयो, सही ठाउँमा लगानी गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र thank you so much leader madam हजुरलाई भन्न चाहन्छु। र यसै गरी फेरि पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा भनाइलाई म आफ्नो भनाइ रोक्दै सर्ट एन्ड स्विट छोटो मिठो जानकारीको लागि फेरि पनि शुभकामना सन्देश प्रवाह गर्नको लागि म बोलाउन चाहन्छु तेज गुरुङ सरलाई। Welcome छ सर, तेज गुरुङ सर हजुरलाई। हजुर सर, समय अनुकूल के कस्तो छ? समय अनुकूल छ भने welcome छ हजुरलाई।
Happy good morning sir.
Good morning sir, continue दिनुहोस्।
सर्वप्रथम त जुम मिटिङको अमूल्य समय छुट्याएर मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर। साथै हाम्रो अग्रज लिडर तारा एसएसटी तारा नाथ पौडेल सरलाई पनि धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। साथै यसै गरी पलमोहन घरती मगर सर, EST किटे टिकाराम ओली सरलाई पनि प्रदान गर्न चाहन्छु। र आज साथै अन्य लिडर म्याडमहरूमा अनिता म्याडम, लिडर म्याडमहरूमा सुशील म्याडमहरूलाई पनि नमन गर्न चाहन्छु। आज हाम्रा अग्रज लिडर म्याडम अनिता म्याडम डिएक्सनको पहिलो खुड्किलो चढ्न सफल हुनुभएको छ। उहाँलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै सफलताको अग्रिम शुभकामना दिन चाहन्छु सर। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु सर। फेरि फेरि आउँदो दिनहरूमा समयको अनुकूल समय मेरो बापतमै यहाँहरूको माझमा भलाकुसारी गर्न आउने नै छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद सर, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज ग्रेट लिडर सर तेज गुरुङ सरलाई, कुवेतको नगरीबाट हुनुहुन्छ र आज शुभकामना सन्देश प्रवाह गर्ने क्रममा स्टार एजेन्ट हाम्रो यो अनिता श्रेष्ठ म्याडमलाई चाहिँ शुभकामना सन्देश प्रवाह गरेर जानुभएको छ।
Good morning sir.
Thank you so much leader sir हजुरलाई भन्न चाहन्छु। र क्रमशः मैले यसरी नै बोलाउन चाहन्छु हाम्रो साउदीको नगरीबाट हुनुहुन्छ रुपेश चामलिङ राई सर। Welcome छ सर हजुरलाई। हजुरलाई मैले अनम्युट रिक्वेस्ट गरेको छु, स्वागत छ हजुरलाई sir.
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तुलबहादुर सरलाई। साथै ह्याप्पी गुड मर्निङ। आजका सञ्चालक हाम्रो तुलबहादुर बालगढी सर हुनुहुन्छ, लगायत यस जुम मिटिङमा सम्पूर्ण उपस्थित हुनुभएका अग्रज लिडर सर मिस जति पनि हुनुहुन्छ, म रुपेश चामलिङ राईको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन टक्राउन Company in the world भनेर भनिन्छ होइन। र त्यसका साथसाथै आज चाहिँ हामीले प्रवासमा आएर र अर्काको अन्डरमा काम गर्दै भए पनि बचेका समयलाई चाहिँ तपाईँ हामीले थोरै समय बचेको समयलाई हामीले डिएक्सन कम्पनीमा चाहिँ सदुपयोग गरे लगतै तपाईँ हामीले केही आज हाम्रो चाहिँ विशेष गरी यहाँ हुनुहुन्छ हाम्रो अनिता श्रेष्ठ मिस हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, अग्रिम शुभकामना पनि दिन चाहन्छु। र त्यसका साथसाथै तपाईँ हामीले आज चाहिँ भनौँ केही हाम्रा डिएक्सनले उत्पादन गरेका प्रोडक्टहरू सेवन गर्दै र हामीले आफ्नो भनौँ रोग प्रतिरोध क्षमता बढाउँदै जाँदाखेरि र डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू युज गर्दै जाँदाखेरि चाहिँ र त्यसै गरी साथै डिएक्सन कम्पनीका रुल्स रेगुलेसनलाई फलो गर्दै जाँदाखेरि उहाँले आज हाम्रा भनौँ अनिता श्रेष्ठ मिसले चाहिँ डिएक्सनबाट चाहिँ केही आफ्नो गन्तव्यमा पुग्नको लागि र हाम्रा सपनाहरूमा सपना साकार गर्नको लागि उहाँले आज भनौँ पहिलो केही खुट्किलाहरू चाहिँ चढ्न सफल हुनुभएको छ। केही डिएक्सनले चाहिँ हामीलाई तपाईँ हामीलाई दिएका उहाँलाई साथै उहाँले आज केही पोस्टहरू एचिभ गर्नुभएको छ भनेदेखि डिएक्सन कम्पनीमा नहुने चिज भन्ने केही छैन। यदि अरू कसैलाई केही डिएक्सनले केही पनि पाइँदैन भन्ने सम्पूर्ण मित्रहरू हुनुहुन्छ भने यही भनौँ जुम अनलाइन मार्फतबाट उहाँहरूलाई पनि मेसेज छोड्न चाहन्छु यसरी यही भन्दै, किनकि तपाईँ हामीले गर्दै जाँदाखेरि र भनौँ रुल्स रेगुलेसन र केही हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्ट अर्ग्यानिक प्रोडक्टलाई चाहिँ फुड सप्लिमेन्ट प्रोडक्टलाई सेवन गर्दै जाँदाखेरि तपाईँ हामीले पाउनुपर्ने चिजहरू राम्रोसँगले पाउन सक्छौँ। र विशेष विशेष गरी हाम्रा अनिता श्रेष्ठ मिसलाई फेरि पनि अग्रिम शुभकामना साथै व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। रूपेश चामलिङलाई स्वीकार्नुहोला। धन्यवाद, नमस्ते, thank you sir.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रूपेश चामलिङ राई सरलाई चाहिँ शुभकामना सन्देश प्रवाह गरेर जानुभएको छ। Thank you so much leader sir, हजुरलाई आगामी आउने समयहरूमा यसरी नै तपाईँले स्ट्राइकली बसेर चाहिँ सबैजनालाई चाहिँ एउटा उत्साह र उमङ्ग दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छु। Thank you so much sir हजुरलाई। र फेरि पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा मैले बोलाउन चाहन्छु हाम्रो ओमनको नगरीबाट हुनुहुन्छ तारा खत्री म्याडम। Welcome छ म्याम हजुरलाई। मैले हजुरलाई अनम्युट रिक्वेस्ट गरेको छु। तारा खत्री म्याडम,
हजुर हजुर सर, गुड मर्निङ रेशम। धेरै धेरै धन्यवाद सर।
गुड मर्निङ।
धन्यवाद सर, धन्यवाद। Good morning, good morning सबैजना अग्रसर मिस म्याडमहरूलाई यहाँ जति हुनुहुन्छ सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएसन राधिकारको अभिवादन टक्राउन चाहन्छु। खास गरी हाम्रो यहाँ आज हाम्रो अनिता श्रेष्ठ म्याडमले आफ्नो पहिलो पद हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै अग्रिम अग्रिम शुभकामना, उहाँको पाइला अघि बढ्दै गएर सिएसम्मको सफर होस् भन्न चाहन्छु। यसै गरी म्याडम तपाईँको आज स्टार एजेन्ट हुनुभयो, अब अघिल्लो 2 महिनामा फेरि स्टार रुबी स्टार डायमन्ड हुँदै हजुरको सफल एकदम माथि पुगेको देख्न चाहौँ। हामी हिजोसम्म को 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 थियौँ, आज हेर्नु त चिनाजानी भएको छ। हामी अब पर्सनमा नै बोलचाल गर्छौँ, हामी मिठो राम्रो फ्रेन्ड बनिसकेको छौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। अनि हाम्रो यहाँ ओमनमै हुनुहुन्छ हाम्रो सुशीला म्याडमलाई पनि हार्दिक शुभकामना। हजुरले यसै गरी पद हासिल गर्दै ल्याउनु होला आफ्नो लिडरहरूलाई भन्न चाहन्छु। हाम्रो लिडर हाम्रो हुनार सर, हाम्रो तारानाथ पौडेल सरलाई पनि, उहाँलाई पनि बधाई। उहाँ त सब माथिको बाजे हुनुहुन्छ, उहाँलाई पनि बधाई टक्राउन चाहन्छु। जति हुनुहुन्छ उहाँको अब सबै डिस्ट्रिब्युटर कति हुनुहुन्छ, अब म त सबैजनालाई त चिन्दिनँ। उहाँको जति हुनुहुन्छ उहाँलाई बधाई दिने आउनेहरूलाई सबैजनालाई धन्यवाद। आज सबैजनाको आदान प्रदान कार्यक्रम छ, धेरै लामो समय लिन सक्दिनँ, टाइम भएमा पछि फेरि आउने छु भन्दै सबैजनालाई उहाँलाई धन्यवाद दिन, उहाँलाई बधाई दिन आउनमा तातुर हुनुहुन्छ होला। सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएसन भन्न चाहन्छु सर। हस् त सर, आज आदान प्रदान रहेछ, धेरै समय नलिउँ होला।
हस् त, गुड।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो स्टार रुबी तारा खत्री म्याडमलाई। Thank you so much, शुभकामना सन्देश प्रवाह गरेर जानुभएको छ। हजुरलाई पनि विशेष गरी फेरि पनि thank you so much भन्न चाहन्छु। र यसै गरी हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा उपस्थित हुनुहुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू सबैजनालाई चाहिँ मैले सर्ट टाइम सुटमा दिने गरेको छु। त्यस कारणले गर्दाखेरि समयलाई मध्यनजर गर्दै हजुरहरूलाई फेरि पनि म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हाम्रो लिडर सर हुनुहुन्छ मिनु तिवारी सर, welcome छ सर हजुरलाई। Great leader sir Minu Tiwari.
धेरै धेरै धन्यवाद आजका होस्ट तथा सधैँका होस्ट तारानाथ सर तथा तुलबहादुर बयलकोटी सर। यस शुभकामना आदान प्रदान प्रोग्राममा मलाई पनि दुई चार शब्द राख्न दिनुभएकोमा धेरै धेरै आभारी छु। त्यसै गरी सम्पूर्ण रेस्पेक्टेड सर तथा म्यामहरू, म नेपालको रमणीय जिल्ला नवलपुर काउसतीबाट र अहिले कतारबाट तपाईँहरूमा थोरै आफ्नो शुभकामना सन्देश दिन चाहन्छु। पक्कै पनि सफल बन्नको लागि बहाना होइन, चाहनाको साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा निरन्तर दृढ आत्मविश्वासका साथ आफू स्वास्थ्य हुँदै, आफू समृद्धि हुँदै, अरूलाई स्वास्थ्य बनाउँदै जाँदा पक्कै पनि अनिता श्रेष्ठ म्यामले एउटा स्टार एजेन्ट जस्तो एउटा डिएक्सन कम्पनीको ब्रिलियन्ट कम्पनीबाट पहिलो status star agent post achieve गर्नुभएकोमा बिग कङ्ग्रेचुलेसनको साथ पक्कै पनि उत्तर उत्तर प्रगतिको कामनासहित गो अहेड सिए भन्दै तपाईँहरूमा थोरै ओझेल पर्न चाहेँ। हस्त धन्यवाद। Good morning DXN.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि हाम्रो स्टार रुबी मिनु तिवारी सरलाई सर्ट टाइम सुटमा मिठो जानकारी दिएर जानुभएको छ शुभकामना सन्देशको साथमा। र thank you so much leader sir हजुरलाई भन्न चाहन्छु। र फेरि पनि लगत्तै क्रमशः हाम्रो अर्जुन कोइराला सरलाई बोलाउन चाहन्छु। Welcome छ सर हजुर।
नमस्ते, गुड मर्निङ डिएक्सन। आजका कार्यक्रम सञ्चालक तुलबहादुर बोयलकोटी सर तथा अग्रज लिडरहरूमा म अर्जुन कोइराला, हाल दुबईदेखि, मेरो घर स्याङ्जा बुटवल सरी। र आज यस डिएक्सन मल्टिनेसनल कम्पनीमा खाँदै खुवाउँदै र लगातार आफ्नो दैनिक जीवनमा प्रयोग हुनेहरू सामान प्रयोग गर्दै यस डिएक्सन कम्पनीमा पहिलो स्टाटस स्टार एजेन्टको पदमा गरिमा पदमा पुग्नुहुने आदरणीय म्याडम अनिता श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद तथा बिग बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र आगामी उहाँका पाइलाहरू हरेक पाइलाहरू सफलताको साथ लम्किँदै जाउन्, छिट्टै समयमा उहाँको पनि अर्को स्ट्याटस बढेको अङ्क शुभकामना यही जुम मिटिङबाट दिन पाइयोस् तथा हरेक पाइलाहरूमा सफलता मिलोस्। यस्तै नै हजुरबाट चाहिँ हामीले दुई चार कुरा सिक्न पाऊँ, हजुरबाट नै हौसला मिलोस्। नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूलाई पनि हौसला मिलोस्, गर्न सकिन्छ, गर्ने हुने छ। उहाँ जस्तो एउटा घरमा काम गर्ने, घरमा बन्द चार दिवारीको भित्र बन्द भएर पनि एउटा हिम्मत हुने हो भने, हौसला हुने हो भने अवश्य सफल हुन सकिने रहेछ र हुन्छ भन्ने कुरा प्रमाण हामी जस्ता न्यू डिस्ट्रिब्युटरले पाएको हुँदा उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै सफलताहरू छिटोभन्दा छिटो मिलोस् भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज great leader sir Arjun Koirala सरलाई सर्ट एन्ड स्विटमा मिठो जानकारी दिएर जानुभएको छ शुभकामना सन्देशको साथमा। फेरि पनि हाम्रो लिडर सर लगायत म्याडमहरू माझमा welcome गर्न चाहन्छु star agent Pachoni Chaudhary madam, welcome छ म्याम हजुरलाई।
हजुर सर, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई।
नमस्ते, welcome छ, कन्टिन्यू दिनुहोस्।
धेरै धेरै धन्यवाद। हाम्रो जति पनि आजको जुम मिटिङमा उपस्थित हुने आदरणीय स्वास्थ्य जीवन परिवर्तनकारी डेक्सन प्रेमी र विशेष गरी सधैँभरिको होस् हाम्रो एसएसटी तारानाथ सर लगायत इएसटी हाम्रो टिकाराम मुरी सर लगायत हाम्रो तुलबहादुर सर सधैँभरिको होस्, उहाँ पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई लगायत हाम्रो पहलमान घरती सरलाई पनि र जति पनि आजको जुम मिटिङमा हुनुहुन्छ यहाँहरूलाई सम्पूर्णलाई एकदमै हृदयबाट सम्मान। र यस्तै गरी आज हाम्रो म्याडम हुनुहुन्छ, म्याडमको नाम बिर्सेँ त सर,
हजुर, उहाँको नाम हो अनिता श्रेष्ठ।
अनिता श्रेष्ठ। हजुर हजुर, अनिता श्रेष्ठलाई विशेष गरी उहाँलाई एकदमै बधाई छ हजुरलाई होइन। आज हामी सबैजना घरमा एउटा हाउसमा काम गर्ने भएर पनि आज उहाँले पनि एउटा आफूले मेहनत गर्दै जाने क्रममा एकअर्कालाई होइन आफूले खाएको अनुभव बाँड्ने क्रममा नै आज उहाँ पहिलो खुर्किला जुन कि स्टार एजेन्ट डेक्सन कम्पनीले दिएको होइन पहिलो खुर्किला चढ्नलाई सफल हुनुभएछ, उहाँलाई बिग कङ्ग्रेचुलेसन। र आगामी दिनहरूमा यही जुम मिटिङमाबाट नै उहाँलाई फेरि सम्मान गर्न पाऊँ होइन। Star ruby, star diamond, ESD गर्दै हजुरको सिएससम्मको यात्रा सफल होस् भन्ने अग्रिम शुभकामना छ। र सम्पूर्णलाई हजुरहरूको पनि हामी सबैजनाको होइन हजुरहरूको एकदमै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। सबैजना यसरी नै मेहनत गरौँ, मेहनत गरेको फलहरू यसरी नै होइन सबैलाई सम्मान गर्न पाऊँ भन्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हस्त सर, नमस्ते, गुड मर्निङ डिएक्सन।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बचौनी चौधरी म्याडम स्टार एजेन्ट ओमनबाट हुनुहुन्थ्यो र आजको स्टार एजेन्ट टेक्न सफल हाम्रो अनिता श्रेष्ठ म्याडमलाई शुभकामना सन्देश दिएर जानुभएको छ भने फेरि पनि हाम्रो अर्को प्रवक्तालाई बोलाउन चाहन्छु। क्रमशः हाम्रो लिडर सरहरू लगायत म्याडमहरू हुनुहुन्छ। भुवन राई, welcome छ सर हजुरलाई। हजुरलाई मैले माइक्रोफोन हस्तान्तरण गरेको छु र यहाँ फेरि पनि यसै गरी म बोलाउन चाहन्छु अनिता मोक्तान म्याडम।
हजुर सर, गुड मर्निङ डेक्सन दर्शन नमस्कार।
हजुर, गुड मर्निङ, welcome sir, continue दिन सक्नुहुनेछ।
धन्यवाद, धन्यवाद हजुरलाई मलाई समय दिनुभएकोमा। सम्पूर्ण हाम्रो यहाँ जुम मिटिङमा उपस्थित हुनुभएको सबै सर म्याडमहरूलाई सबैलाई एकमुष्ट धन्यवाद। गुड मर्निङ डेक्सन भन्न चाहन्छु। म ओमन सलालाबाट अनिता मोक्तान। हाम्रो आज अनिता श्रेष्ठ स्टार एजेन्टको पद चुम्नु भएको रहेछ है। धेरै धेरै धन्यवाद उहाँलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धेरै सबैले धन्यवाद दिँदै आउनुभएको छ। अब दिँदै आउनुभएको, दिइसक्नु भएको सर म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद। म अनिता मोक्तानको तर्फबाट पनि धेरै धेरै उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै हामीले खाँदै गर्दाखेरि, लाउँदै गर्दाखेरि, हामीले घरभित्र काम गरेर पनि, अब हाउसभित्र काम गरेर पनि हामीले आफ्नो बिजी व्यस्त हुँदाखेरि पनि अब दुःख सुख गरेर हामीले खाँदै खाँदै धस्दै पिउँदै गर्दाखेरि यस्तो पद पनि पाउँदो रहेछ है। हामीले हिम्मत गर्नुपर्ने रहेछ भन्न चाहन्छु म चाहिँ। अब भर्खरको नयाँ नयाँ छ भने अब यस्तै पदहरू चुम्दै गर्नुहोस् होला भन्न चाहन्छु। हाम्रो अनिता श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। अब ठुल्ठुलो पद चुम्दै जानु होला भन्न चाहन्छु। यति भन्दै सर सबैलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस् त सर, गुड मर्निङ डेक्सन दर्शन नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज ग्रेट लिडर सर म्याडम हुनुहुन्थ्यो स्टार एजेन्ट अनिता मोक्तान म्याडमले पनि शुभकामना सन्देश प्रवाह गरेर जानुभएको छ। छोटो मिठो जानकारी, thank you so much तपाईँलाई पनि। र यसै गरी म क्रमशः बोलाउन चाहन्छु बमबहादुर कुँवर सर, welcome छ सर हजुरलाई।
हजुर, गुड मर्निङ डिएक्सन, धन्यवाद। आजका तथा सधैँका होस्ट तुलबहादुर बैलगेटी सरलाई पनि धेरै धेरै धन्यवाद, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यस जुम मिटिङमा हाम्रा अग्रज।
खेर गएको समय, खेर गएको पैसालाई चाहिँ आज हामीले सही ठाउँमा लगानी गर्दै जाँदाखेरि आज हामीले मान सम्मानहरू पाउँदाखेरि खुसी लाग्छ र उहाँलाई फेरि पनि यसरी नै अन्य पदहरू पनि हासिल गर्नुभयो भनेर सुन्न पाऊँ, यसै जुम मिटिङ मार्फतबाट फेरि पनि अर्को शुभकामना दिन पाऊँ भन्दै उहाँलाई फेरि पनि हार्दिक बधाई भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, good morning DXN sir, thank you.
हजुर, thank you so much भन्न चाहन्छु हाम्रो अग्रज great leader madam, quality madam है।
ओमनको नगरीबाट हामीलाई शुभकामना सन्देशको साथमा आजको स्टार एजेन्ट टेक्न सफल हाम्रो अनिता श्रेष्ठ म्याडमको लागि शुभकामना सन्देश दिएर जानुभएको छ। Thank you so much भन्न चाहन्छु हजुरलाई। र फेरि पनि म क्रमशः बोलाउन चाहन्छु हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा हामीले छोटो मिठो जानकारीको साथमा सबैजनाले चाहिँ शुभकामना प्रदान गरेर चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने आशा र अपेक्षाको साथमा मैले बोलाउन चाहन्छु। कुवेतबाट हुनुहुन्छ रिमा राणा, welcome छ म्याम हजुरलाई। रिमा राणा पक्कै पनि उहाँलाई समय अनुकूल नमिलेको हुनसक्छ र फेरि पनि हाम्रो लिडर सर लगायत म्याडमहरू माझमा बोलाउन चाहन्छु। अब अन्तको घडीमा मैया लिम्बू फ्रम कोरिया भनेर आएको छ, welcome छ हजुरलाई। मैया लिम्बू कोरिया यहाँ उपस्थित हुनु भएन, पक्कै पनि यहाँलाई समय अनुकूल नमिलेको हुनसक्छ र अन्तमा मैले बोलाउन चाहन्छु र यहाँ मैले देखिरहेको छु अब धेरैजना छैन। हाम्रो डिएक्सन ऋतु तामाङ, welcome छ मिस, हजुरलाई मैले माइक्रोफोन हस्तान्तरण गरेको छु।
हजुर दर्शन नमस्ते, happy good morning Dixon. Thank you so much sir. आवाज सुनिरहनु भए पनि म चाहिँ बसमा हिँडिरहेको छु, त्यही भएर आजको हाम्रो अनिता श्रेष्ठ मिसको एकदमै congratulation, thank you so much. किनकि म चाहिँ धेरै दिनपछि बोलिरहेको छु है, किनकि हाम्रो मिसलाई एकदम एकदम thank you so much. र अब त्यसै गरी अगाडि बढ्नुपर्छ र म पनि सकेसम्म अगाडि बढ्ने कोसिस गरिरहेको छु र थोरै ड्युटीमा पनि बिजी हुनुको कारणले मिटिङहरू पनि एटेन्ड गर्न सकेको छैन, समय मिलाउन सकेको छैन है। त्यही भएर सर मिसहरूको माझमा पनि सुनेर पनि साथ दिन सकेको छैन। त्यही भएर पक्कै पनि समय मिलाएर भए पनि अगाडि बढ्ने कोसिस गरिरहेको छु। ड्युटीको बावजुद पनि अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्ने चाहना त छ, तर चाहना भन्दा पनि बहाना जस्तै भइरहेको छु। र हाम्रो आजको मिसलाई एकदम एकदमै सबै सर मिसलाई thank you so much. र यसै गरी अगाडि बढ्नुपर्छ र अगाडि बढिरहनुपर्छ र म पनि सकेसम्म जति सक्छ अगाडि बढ्ने कोसिस गरिरहेको छु भन्दै म पनि बसमा हिँडिरहेको छु। त्यही भएर thank you so much sir. अहिले म बसमा अगाडि बढिरहेको छु।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु डिएक्सन ऋतु तामाङ मिसलाई र ड्युटीबाट बचेको समयलाई सदुपयोग गर्दै भए पनि हामी समक्ष जोडिएर चाहिँ आदान प्रदान, शुभकामना आदान प्रदान गर्ने क्रममा चाहिँ छोटो मिठो सन्देश प्रवाह गरेर जानुभएको छ।
Thank you so much sir.
आजको हाम्रो लकडाउनको पिरियडमा चाहिँ स्टार एजेन्ट टेक्न सफल हुनुहुने हाम्रो great leader madam Anita Shrestha म्याडमको लागि र क्रमशः मैले अन्तमा बोलाउन चाहन्छु। करिब करिब हामी समक्ष सबैजनाको नामाकरण मैले गरिसकेको जस्तो अवस्था देखिन्छ र लास्टमा मैले बोलाउन चाहन्छु एकदमै एकदमै अग्रज ग्रेट लिडर म्याडम हुनुहुन्छ रुम्बा माया लामिछाने म्याडम, welcome छ हजुरलाई।
हजुर हजुर, गुड मर्निङ डिएक्सन।
हजुर हजुर, welcome छ, गुड मर्निङ डिएक्सन। 5 देखि 7 मिनट, 7 मिनटभन्दा माथि नजानुहोस् है त।
नमस्ते दर्शन।
Welcome छ, कन्टिन्यू दिनुहोस्,
छेउमा टुप्पोले यो म्याडमले चाहिँ धेरै बोल्छ भनेर पहिला नै जनचेतना दिनुहुन्छ है।
अगाडि बढ्नुहोस्।
ल, धेरै धेरै धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्ते दर्शन। आजको हाम्रो यो फ्राइडे हर फ्राइडेमा एकदमै लामो कार्यक्रम हुँदै आएको छ। हाम्रो अग्रज सर मिस म्याडमहरूलाई धैर्यता भएर सुनेर साथ दिनुभएको छ अहिलेसम्म। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अग्रज लिडर सर हुनुहार सर हुनुहुन्छ हाम्रो तुलबहादुर बलकुटी सरले धेरै फुल सपोर्ट दिनुभएको छ र आफ्नो दायित्व निभाउँदै आउनुभएको छ। धन्यवाद, thank you so much भन्न चाहन्छु। र अनि हाम्रो आज एकदमै थाहै नपाए कि अचानक कुवेत नगरीबाट हाम्रो अनिता श्रेष्ठ म्याडम भनौँ कि मिस भनौँ, म कम्पिस भएँ, धेरैजनाले मिस भन्नुभएको छ, धेरैजना हाम्रो मानवताको नाताले अथवा बहिनी र मिस म्याडम भन्न चाहन्छु म पनि है। र उहाँलाई हार्दिक बधाई, सफलताको शुभकामना सबैजनाले आर्दन पार्दन गर्दै आउनुहुने सम्पूर्ण चाहन्छु। आज हामीले प्रवासमा आएर एउटा बन्द कोठामा बसेर पनि डिएक्सन कम्पनीलाई अँगाल्न सफल भएका छौँ र सकेको अर्ग्यानिक फुड आज डिएक्सन कम्पनीले एउटा पहिला खुड्किला टेक्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई र सफलताको शुभकामना र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यही नयाँ सालभित्रै स्टार रुबी र स्टार डायमन्ड सिएसम्मको पदलाई हासिल गर्न सफल हुनुहोस् भन्ने बधाई शुभकामना दिन चाहन्छु। र सबैजनाको सोच विचार यही नै छ, आफू स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ राखौँ, आफू खुसी भएर अरूलाई पनि खुसी दिउँ र आफू मुक्ति भएर अरूलाई पनि मुक्ति दिलाउँ भन्ने सोच विचार सबैको भावना छ। र यसरी नै हामीले हर दिन हर पाइलामा थोरै थोरै आफ्नो बेचेको समयलाई पुरा गरेर बचेको कुचेको समयलाई चाहिँ यस डिरेक्सनमा सदुपयोग गर्दै जाँदामा नपाइने के चाहिँ रहेछ र सबै थोक पाइने रहेछ। तर आत्तिनु हुँदैन, धैर्य धारणा भएर लगनशीलता भएर हामीले मेहनत गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि आफ्नो सपनाहरू पुरा हुन्छ भन्न चाहन्छु। र हाम्रो अनिता म्याडमलाई फेरि पनि हार्दिक बधाई। उहाँको स्पन सर मिस म्याडमहरू जो कोही हुनुहुन्छ उहाँलाई पनि सफलताको शुभकामना र बधाई भन्न चाहन्छु। र अब यहाँ 7 मिनट भन्नु भएको छ, 10 सेकेन्डमै सिद्ध्याउने भए। यहाँ अरू पनि हुनुहुन्छ होला सायद, समय गइसकेको छ, धेरै लिन चाहन्न आज चाहिँ, नत्र भने अघि पछाडि त 10 मिनट भनेको ठाउँमा 20 मिनटै हानिदिन्थ्यो। ल ठिकै छ आज। हजुर, हाम्रो ममता म्याडम धेरै कति बेला पालो आउँछ भन्नुभएको छ, अघि नै पालो आएको थियो, उहाँ लस हुनुभयो। अब अन्तिममा रहे परेको चाहिँ तपाईँकै पालो हुनेछ भन्न चाहन्छु र यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्ते दर्शन, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ग्रेट लिडर म्याडम हुनुहुन्छ Rupamaya Lamichhane madam, thank you so much हजुरलाई। बिग कङ्ग्रेचुलेसनको साथमा तपाईँलाई पनि यो लकडाउनकै पिरियडदेखि लिएर अहिलेसम्म जोडेर साथ दिनुभएको छ, सबैजनालाई शुभकामना सन्देश पनि दिनुभएको छ। सबभन्दा पहिलो प्राथमिकता म तपाईँलाई पनि सल्युट गर्न चाहन्छु। डिएक्सन कम्पनीको सिस्टममा चाहिँ प्रवेश भएर तपाईँले एउटा महिलाको भूमिका पनि निभाउनु भएको छ समाजसेवीको लागि, र thank you so much फेरि पनि है त। फेरि पनि म क्रमशः बोलाउन चाहन्छु सर्ट एन्ड स्विट छोटो मिठो जानकारीको लागि पद्मा राई म्याडमलाई चाहिँ। पद्मा राई म्याडम, welcome छ हजुरलाई,
नमस्ते सबैजनालाई, happy good morning DXN, thank you हजुरलाई धेरै धेरै।
welcome.
र आज जति पनि यस ग्रुपमा आबद्ध हुनुभएका सम्पूर्ण सर मिस म्याडमहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो नाम पद्ममाया राई, बसाइ कुवेत र जन्मथलो भन्ने पूर्व इलाम कन्याम। र आज हाम्रो जति पनि दिन प्रति, आज होइन दिन प्रतिदिन हाम्रो होस चलाएर हामीलाई साथ दिनुहुने हाम्रो अग्र लिडर तुलबहादुर बैकोटी सर, तारानाथ सर र सीताराम सर र हाम्रो पलमान घरती मगर सर, हजुरहरूले सबैजनालाई धेरै धेरै धन्यवाद र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आज हाम्रो डिएक्सनको अर्ग्यानिक खाना, सप्लिमेन्ट खाना खानु भएर खाँदै जानुहुँदा आज एउटा प्रवास छिरेको चेली र आज डिएक्सनको यात्रामा सफल हुनु भएको छ। आफ्नो घर परिवार साथीभाइमा एकअर्कामा डिएक्सनको प्रोडक्ट आदान प्रदान गर्दै अघि बढ्दै जाँदाखेरि उहाँले आज स्टार एजेन्टको पद हासिल गर्नुभएको छ। हजुरलाई धेरै धेरै शुभकामना र ह्याप्पी जर्नी भन्न चाहन्छु। र यसरी नै उहाँको स्पोन्सर को हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै अग्रिम शुभकामना। जग बलियो भने त घर बलियो अवश्य हुन्छ भन्थ्यो, यही नै हो। र आज हाम्रो जुन मूल खामा दह्रो हो भने सबैजना दह्रो हुन्छन् भन्छन् नि, र उहाँलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना। र यसरी नै स्टार एजेन्ट, स्टार रुबी सिएसम्मको पद हासिल गर्दै जानुहोला। हजुरलाई अग्रिम शुभकामना भन्न चाहन्छु। आज हामीले डिएक्सनको हिजोसम्म हामीले प्रवासमा बसेर आफ्नो एउटा भूमिका केही थिएन त्यसमा निभाउने आफ्नो विदेश आयो, त्यसै फर्केर गइन्थ्यो भने आज डिएक्सनको यात्रामा लागेर हामीले हरेक सम्मान पाइन्छ, हरेक प्रवास संसारभरि छरिएका सर मिस म्याडमहरूको सम्मान पाइयो। आज लकडाउन भएर के भयो र हामीले मोबाइलमै पनि हामीले सम्मान पाइयो, कति राम्रो सिस्टम, कति राम्रो खुसियाली पाइयो। र हामीले धकमकाउनु हुँदैन, आफ्नै शरीरमा खाएर आफ्नै शरीरमा लाएर र आज सम्मान पाइने यति राम्रो सिस्टम पाइएको छ। जति पनि यस रूपमा आउने सर मिस म्याडमहरू कन्जुस नगरिकन, मन नडकाइकन आफ्नो डिएक्सनलाई, यात्रालाई सफल बनाउँदै जानुहोस्। आज हामी प्रोडक्टै खाएर पनि हामी स्टार एजेन्ट डायमन्डसम्म पनि हामी पद हासिल गर्न सक्छौँ। कसैले पत्याउनु भएन, कसैले मेम्बर जोइन गर्नु मानेन भनेर हामी नदुःख दुःख मन नगरौँ। हामी खाँदै जाँदा आफ्नै शरीरलाई आफ्नै घर परिवारमा खाँदै पनि हामी यही पद हासिल गर्न अवश्य पनि सकिन्छ। म त डराउँदिनँ, कसैले पत्याउनु भएन भनेर म त त्यसमा खुम्चेर बस्दिनँ भन्न चाहन्छु। एक दिन न एक दिन हामीले गर्ने कुरा हिम्मत हार्नु हुँदैन, पछाडि सर्नु हुँदैन, हामी अघि बढ्दै जानुपर्छ। एकदम हामी डिएक्सनको यात्राबाट सफल हुन्छ भन्ने अवसर पाएको छु। मैले धेरै सर लिडर म्याडमहरूले पनि मलाई धेरै जानकारी दिनुभएको छ र हामी खुसी छौँ। आज दुखी कोही पनि नबसौँ। प्रवासमा हरियो पासपोर्ट लिएर छिरेको व्यक्ति हो। हामी आज केही न केही गरेरै मात्रै आफ्नो जन्मभूमिमा जाउँ र बुढाबुढी भएको बाबुआमाको आँसु चुहाउँदै हामी प्रवास गरेको छौँ र उहाँहरूको खुसियाली नै हामी खुसी हुँदै उहाँहरूको पाउमा मेरो न पाउ भन्दै अहिलेको बसाइबाट म बिदा हुन्छु। हस् त, धन्यवाद। Happy good morning, good morning DXN. Thank you so much sir. हजुरलाई धेरै धेरै बधाई।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अग्रज ग्रेट लिडर म्याडम हुनुहुन्छ पद्मा राई म्याडमले शुभकामना सन्देश प्रवाह गरेर जानुभएको छ केही आफ्नो भनाइको साथमा। Thank you so much leader madam हजुरलाई। र फेरि पनि म यहाँ च्याटिङबाट देखिरहेको छु हाम्रो एकजना लिडर म्याडम हुनुहुन्छ, उहाँको नाम त अघि मैले पनि अनाउन्स गरेको थिएँ, पक्कै पनि समय अनुकूल के कस्तो छ, यदि समय अनुकूल छ भने फेरि पनि हजुरलाई welcome गर्न चाहन्छु म। मैया लिम्बू फ्रम कोरिया, हजुरलाई मैले अनम्युट रिक्वेस्ट गरेको छु। Welcome छ म्याडम हजुरलाई। यहाँ म्याडमलाई बोल्ने मौका नमिलेर अघि उपस्थित हुनुभएको थिएन, welcome छ हजुरलाई छोटो मिठो जानकारीको लागि। र पक्कै पनि समय अनुकूल नमिलेको अवस्था हुन सक्छ, फेरि पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा। हजुर, thank you so much जानकारीको लागि। फेरि पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा अन्तमा सबैजना ग्रेट लिडर सरहरू लगायत म्याडमहरू सबैजनाले चाहिँ शुभकामना आदान प्रदान गरेर गइसक्नु भएको छ। यहाँहरू सम्पूर्ण ग्रेट लिडर सरहरू लगायत म्याडमहरू पार्टिसिपेन्ट हुनुहुन्छ अहिले 21 पार्टिसिपेन्ट सर लगायत म्याडमहरूलाई फेरि पनि हृदय अन्तरात्मादेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै हाम्रो अग्रज ग्रेट लिडर म्याडम हाम्रो अनिता श्रेष्ठ म्याडमलाई चाहिँ बोलाउन चाहन्छु म छोटो मिठो जानकारीको लागि। र भोलिको समय अनुकूल मैले मिलाएर चाहिँ तपाईँलाई नै आह्वान गर्न चाहन्छु। Welcome छ, अनम्युट गरेको छु हजुरलाई।
केही आफ्नो बनाइराख्नको निमित्त भोलिको समयमा तपाईँको सेसन हामीले राख्नेछौँ है त। Welcome छ छोटो मिठो जानकारीको लागि।
Morning DXN.
हजुर welcome छ, कन्टिन्यू दिनुहोस्।
के भन्ने हो पनि? हजुर, ह्याप्पी गुड मर्निङ डिएक्सन। दर्शक नमस्ते सम्पूर्ण जति पनि आजको जो मिटिङमा हुनुहुने होइन, आज रात्रिकालीको बसाइमा पनि यसरी जुमेर बस्नुहुने हाम्रा अग्रज ग्रेडर सर मिस म्याडमहरूमा मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बेलकुटीदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई आफ्नो अनुभवहरू राख्नको लागिलाई समय छुट्याएर दिनुभएको छ, एकदमै बहुमूल्य अमूल्य समय छुट्याएर दिनुभएकोमा। र साथैमा म मेरो अग्रज ग्रेट अग्रज गुरु हुनुहुन्छ, मेरो SSD senior star diamond Taranath Paudel sir हुनुहुन्छ मलेसियाको पेनाङबाट। उहाँलाई मैले एकदमै सम्झाउनु पर्ने नै हुन्छ होइन। उहाँको कारणले गर्दाखेरि नै मैले डिएक्सन पाएको थिएँ र यसरी डिएक्सनमा बनेको अर्ग्यानिक नेचुरली खाना खाँदै लाउँदै बस्दै गर्ने क्रममा म पनि यसरी डिएक्सनको सिस्टमबाट पहिलो पद स्टार एजेन्ट हासिल गर्नमा मेरो आज सफल भएको दिन रहेछ। मलाई पनि थाहा थिएन। म मेरो अग्रज गुरुलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पर्सनलमा पनि मलाई धन्यवाद दिइराख्नु भएको थियो होइन। मलाई अनि नाममा सर मलाई एकछिन बिजी भयो सर, के गर्नु होला? हेलो।
हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज great leader madam Anita Shrestha madam. Busy र व्यस्तता भए पनि हामी समक्ष जोडेर चाहिँ दुई चार शब्द आफ्नो नाम परिचयदेखि लिएर आफ्नो केही भनाइराखेर जानुभएको छ। Thank you so much तपाईँलाई यो बहुमूल्य समयको लागि। र फेरि पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा शुभकामना आदान प्रदानको साथमा हजुरलाई फेरि पनि शुभकामना। अझै पनि जति दियो त्यति नै कमी हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँको यो नियम र रुल्स एन्ड रेगुलेसन अनि तपाईँले चाहिँ लगानी गरेको जुन समय छ नि, बचेको समयलाई सदुपयोग गर्नु भएको छ। Thank you so much. तपाईँको यो सङ्घर्ष, यो परिश्रमलाई फेरि पनि म सल्युट गर्न चाहन्छु। र तपाईँले आज अत्यन्तै गरिमा पद तपाईँले हासिल गर्नुभएको छ। आगामी आउने समयमा यसरी नै तपाईँको कन्टिन्यू तपाईँले चाहिँ बचेको समयलाई यसरी नै खेर नजान दिनको लागि तपाईँले बचेको समयमा यसरी नै उपस्थित भएर यसरी नै तपाईँको आफ्नो दैनिकी कार्यहरू यसरी नै सङ्घर्षमयपूर्ण ढङ्गबाट अगाडि बढोस् भन्न चाहन्छु। Thank you so much. तपाईँको यो कार्यशील र तपाईँको लगनशीलता, यो धैर्यता र सधैँभरि दिगो रहोस् भन्न चाहन्छु। यही शुभकामना छ मेरो तर्फबाट पनि। र आज स्टार एजेन्ट टेक्न सफल, भोलि स्टार रुबी, पर्सि स्टार डायमन्ड भने जस्तै तपाईँ हामीले चाहिँ कन्टिन्यू दिएको एउटा समय छ, कछुवाको तालमा भए पनि दिगो रहेर काम गरेर अगाडि बढ्नुहोस् होला। यो नाम रोसन गर्नुको लागि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश हुनुभएको छ र यही अग्रिम शुभकामना व्यक्त गर्दै हजुरलाई सिएसम्मको पद हासिल गर्नुहोला र सफलताको शिखरमा चुम्दै जानुहोला भन्न चाहन्छु। र यसै गरी हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा सबैजनाले शुभकामना आदान प्रदानको साथमा चाहिँ सबैजनालाई म फेरि पनि हाम्रो एसएसटी तारनाथ पौडेल सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। ग्रेट लिडर सर, तपाईँको साथ, तपाईँको हातले गर्दाखेरि आज स्टार एजेन्ट टेक्न सफल हाम्रो बिजनेस पार्टनर, लाइफ पार्टनर र यहाँहरू सबैजनाले चाहिँ यही नै हो आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा तपाईँले पाउने माया र ममता र प्राप्त खुसीहरू तपाईँले आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भए पछाडि तपाईँले देख्नु भएको छ कि आज हामीले चाहिँ कस्तो खालको प्लेटफर्ममा चाहिँ तपाईँ हामी प्रवेश भएका छौँ, यो प्लेटफर्मबाट कसरी अगाडि बढ्न सक्छौँ, कसरी हामी यो म्यानेज गर्ने हो त समयलाई, यो टाइमलाई चाहिँ तपाईँले म्यानेज गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँको कोसिस एक दिन सफलताको शिखरमा पुग्नेछ भन्न चाहन्छु। र thank you so much सबैजना लिडर सरहरू लगायत म्याडमहरूलाई र सबैजनालाई चाहिँ म ढोका पनि ओपन गरिदिनेछु र welcome छ सबैजनालाई है त। Happy good morning reaction.
Good morning DXN. Anita
Good morning reaction, welcome छ सबैजनालाई।
गुड मर्निङ डिएक्सन है सर,
सबैजनालाई। Powerful number 1.
पावरफुलै पावरफुल म्यामले त मलाई
4 hour.
अनिता म्याडमलाई पनि धेरै धेरै शुभकामना दिन साथै सबैजनालाई
Gyanadharma power 24 hour.
ओहो, अब त बिर्सिनु भएन नि सरले।
ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
गुड मर्निङ, गुड
Tulbahadur sir,
हजुर नमस्ते नमस्ते, हम त समझते आप क्यों नहीं समझते?
मर्निङ हजुरहरू सबैजनालाई।
Welcome sir.
Hindi नहीं समझते मैं।
Tulbahadur sir, sir
हजुर विशेष गरी धन्यवाद है फेरि पनि अनिता श्रेष्ठ म्याडम।
Tul sir,
भोलिको लागि तपाईँलाई एक सेसन भोलि मेरो होस्टमा आउनुपर्ने हुन्छ तपाईँ है त।
हाम्रो बन्धु
पक्नु न पक्नु,
भोलिको लागि
म्याडमलाई
एकछिन
प्रस्तुत रहनु होला।
धेरै धेरै शुभकामना।
भोलिको लागि तयारी अवस्थामा कसरी स्टार एजेन्ट टेक्न सफल,
2 मिनट रोक्नु न, 2 मिनट रोक्नु न। ओके, 2 मिनट रोक्नु न। म यहीँ किचनमा छु है, एकछिन किचनमा 5 मिनट मात्रै, 2 मिनट मात्रै समय है।
आज के को 2 मिनट आज स्टार एजेन्ट निस्किनु भएको छ रात
जति पनि उपस्थित हुनुभएको थियो आजको जो मिटिङमा, उहाँलाई म यति नै धन्यवाद दिन चाहन्छु। र मेरो अग्रज ग्रेट गुरु हुनुहुन्छ एसएटी तारानाथ पौडेल सर, उहाँलाई मैले सम्झनु पर्ने नै हुन्छ। उहाँ मेरो एकदमै अग्रज ग्रेट गुरु उहाँ नै हुनुहुन्छ होइन। मलाई उहाँले नै हो यो डिएक्सनको सिस्टममा आबद्ध गराउनु भएको। र यसै गरी मेरो एसडी सुशीला म्याडम हुनुहुन्छ ओमनबाट, उहाँलाई पनि म एकदम सम्झन चाहन्छु। उहाँ दुईजनाको साथ सपोर्ट सहयोग र
हो
हातै हात गरेर लानु उहाँ नै हुनुहुन्छ होइन।
के नमान्नु
त्यसरी म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो तुलबहादुर बयालकोटी सरले पनि मलाई एकदमै साथ सपोर्ट सहयोग मलाई एकदमै दिनुभएको। त्यसै गरेर नै हामी साथसाथै हात हातै जान पाउँदाखेरि एकदमै खुसी लाग्छ
रहे न फलक नसर म।
भनेर पनि मलाई थाहा थिएन। म पनि अब मेरो साथीहरू अघि क्रिस्टिना म्याडमले भन्नुभयो अनि बचाउने चौधरी म्याडमले पनि भन्नुभएको थाहै नपाएर भन्नुभएको थियो होइन, मलाई नै थाहा थिएन होइन। अनि त्यही भएको कारणले मलाई तुल सरले आउनु आउनु भनेर म्यासेज गरे गरे गर्नुभएको थियो र मलाई किन यसरी गर्नुभएको छ र आज म बिजी छु हिजो नि आज नि भनेर मैले भन्दाखेरि अनि हाम्रो बाजे सरले पनि मलाई धन्यवाद दिनुभएको थियो होइन, शुभकामना दिनुभएको थियो। अनि म त जुम मिटिङमा आउन नपाएको कारणले होला
तपाईँको आवाज मैले रोक्न चाहेँ। भोलिको समयमा तपाईँले स्टार एजेन्ट कसरी बने, स्टार एजेन्ट बन्नुको लागि कति सङ्घर्ष गर्नुभयो र तपाईँले स्टार एजेन्ट हुँदाखेरि पनि तपाईँलाई थाहा छैन त के कारणले कसरी चाहिँ स्टार एजेन्ट टेक्न सफल हुनुभयो, यो आवाजलाई रोकेर म भोलि भन्न चाहन्छु।
ओके।
तपाईँले भोलि प्रिपेयर रहनुहोला। भोलि तपाईँले स्टार एजेन्ट कसरी बन्नुभयो, स्टार एजेन्ट बन्नुको लागि कति पर्सेन्ट चाहिन्छ र कतिसम्म तपाईँले प्रडक्ट सेवन गर्नुभयो, कति टिम बिल्ड गर्नुभयो, भोलि तपाईँले चाहिँ अब मेरै होस्टमा आएर एक सेसन तपाईँलाई चाहिँ म तयारी गर्न दिन चाहन्छु है त। Thank you so much आजको कार्यक्रमको लागि धन्यवाद।
Okay, thank you.
तपाईँलाई पनि समय अनुकूल मिलाएर चाहिँ तपाईँले चाहिँ जोडेर साथ दिनुभएको छ र शुभकामना सन्देश पनि अमूल्य शुभकामना सन्देश दिनुभएको छ हाम्रो लिडर सरहरू लगायत म्याडमहरूले। तपाईँले जिन्दगीभर याद गर्नुहुनेछ भन्न चाहन्छु। हाम्रो एसएससी तारानाथ पौडेल सर लगायत हाम्रो ESD Tikaram Oli sir, Pahalman Gharti Magar sir स्टारडाम र सुशीला योन्जन तामाङ सर म्याडम लगायत सम्पूर्ण हाम्रो ग्रेट लिडर म्याडमहरू लगायत सरहरू जोडिनु भएको छ।
Chamling Rai sir अनि लगायत एकदमै एकदमै
यहाँहरू समक्ष तपाईँले चाहिँ हजुर हजुर
यस एकदमै सम्पूर्णलाई नै भनेको हो सर।
हजुर ल thank you so much भन्न चाहन्छु है त। आजको कार्यक्रम यही समाप्त भएको घोषणा पनि गर्न चाहन्छु है त। Thank you, धन्यवाद।
ओके ओके सर, हुन्छ।
Bye, good morning DXN,
Good morning DXN.
bye bye,
Okay bye, मेरो हात यता छ है फेरि।
Good morning DXN. Bye bye.
good morning DXN. मेरो ब्याट्रीले चाहिँ घर जाऊ भनेको छ, त्यस कारणले गर्दाखेरि है त।
Good morning, DXN.
Thank you so much.
Okay okay, नै केही प्रब्लम छैन सर होइन, समय पनि एकदमै लामो गइसकेको छ।
Go
Okay, thank you.
हजुर thank you so much हजुरहरूलाई।